उत्साह हेर्दाखेरि लागिराखेको छ कि हामीलाई समय पुग्दैन कि जस्तो लागिरहेछ, एकदम छिटो राति होला जस्तो लागिरहेछ। र हामी सुरु गरिहाल्छौँ, धेरै समय लिँदैनौँ हामी। र सबैजनालाई अलिकति सानो अचेर छ, आज दुईटा श्लोका छन्, यो दुईटा श्लोक चाहिँ सम्बन्धित छन्। इको बढी आइरहेछ, रिपिट भइरहेछ। यसको चाहिँ एउटा श्लोक हेरेपछि अर्को श्लोक हेरिएन भने अपूर्ण जस्तो हुन्छ, त्यही भएर दुईटै श्लोक राखिएको छ। हजुरहरूले त्यही अनुसार हेर्नुहोला। हामी दुईटै श्लोक पढ्छौँ। नर्मल्ली भागवतमको क्लासमा चाहिँ दुईटा श्लोक भएको बेला चाहिँ एउटालाई मात्रै गरिन्छ, तर अहिले चाहिँ हामी दुईटै हेरौँ, दुईटै सजिलो हुन्छ। हजुरहरूसँग मोबाइलमा एप छ भगवद् गीताको? छैन होला है। मोबाइलमा पनि ठ्याक्कै हेऱ्यो भने बाटोमा अथवा जुनै खाली भएको टाइममा हेर्न सकिन्छ। नभए इन्टरनेटमा BG 261 भन्यो भने, 262 भन्यो भने त आइहाल्छ। 2.62 गऱ्यो भने तपाईँ पनि यहाँ देखिन्छ होला। हामी सँगसँगै दोहोऱ्याउँछौँ ल। ध्यायतो विषयान् पुंसः, ध्यायतो विषयान् पुंसः सङ्गस्ते सङ्गस्ते सुपजायते। ध्यायतो विषयान् पुंसः सङ्गस्ते सुपजायते। सङ्गात् सञ्जायते काम, सङ्गात् सञ्जायते काम, काम क्रोधोऽभिजायते, काम क्रोधोऽभिजायते। ध्यायतो विषयान् पुंसः सङ्गस्ते सुपजायते। सङ्गात् सञ्जायते काम, काम क्रोधोऽभिजायते। यो दोहोऱ्याउन सक्नुहुन्छ? ध्यायतो विषयान् पुंसः सङ्गस्ते सुपजायते। सङ्गात् सञ्जायते काम, काम क्रोधोऽभिजायते। त प्रभुजीहरूबाट। ध्यायतो विषयान् पुंसः सङ्गस्ते सुपजायते। सङ्गात् सञ्जायते काम, काम क्रोधोऽभिजायते। ल, धन्यवाद। यसपछि हामी यो अर्को श्लोका पनि पहिले यसको चर्चा गरेर दोस्रो श्लोकमा जान्छौँ हामी। ल, फेरि दुईचोटि हुन्छ। यसको शब्दार्थ, अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादज्यूले। उहाँ अन्तर्राष्ट्रिय कृष्ण भावना सङ्घ इस्कॉनका संस्थापक आचार्य हुनुहुन्छ। श्रील प्रभुपाद की जय। यसको शब्दार्थ यस प्रकार रहेको छ, हजुरले दोहोऱ्याउने प्रयास गर्नुहोला। ध्यायतः चिन्तन गर्दा गर्दै, विषयान इन्द्रियका विषयहरूको, पुंस मानिसको, सङ्ग आसक्ति, तेषु ती विषयहरूमा, उपजायते विकसित हुन्छ, सङ्गात आसक्तिबाट, सञ्जायते विकास हुन्छ, कामः इच्छा, कामात् इच्छाबाट, क्रोध रिस, अभिजायते उत्पन्न हुन्छ, प्रकट हुन्छ। यसको अनुवाद यस प्रकार रहेको छ। इन्द्रियका विषयहरूको चिन्तन गर्दा गर्दै मानिस तिनै विषयमा आसक्त हुन्छ। यस्तो आसक्तिबाट काम उत्पन्न हुन्छ, कामबाट क्रोध उत्पन्न हुन्छ। यो पनि दोहोऱ्याउनु ल। इन्द्रियका विषयहरूको चिन्तन गर्दा गर्दै मानिस तिनै विषयहरूमा आसक्त हुन्छ।
यस्तो आसक्तिबाट काम उत्पन्न हुन्छ र कामबाट क्रोध उत्पन्न हुन्छ। यसको तात्पर्य यस प्रकार छ, जो व्यक्ति कृष्ण भावनामा भावित छैन त्यो व्यक्ति इन्द्रियका भोग्य विषयहरूको चिन्तन गर्दा गर्दै स्वयं भौतिक चाहनाको नियन्त्रणमा पुग्दछ। इन्द्रियहरूलाई कुनै विशेष कार्यमा संलग्न गराइराख्नु पर्दछ। यदि ती इन्द्रियहरूलाई भगवानको दिव्य सेवा भक्तिमा नलगाए भने तिनीहरू निश्चय नै भौतिकवादी सेवामा लाग्न खोज्छन्। यो भौतिक संसारमा भगवान शिव र भगवान ब्रह्माजी सहित सबै प्राणीहरू इन्द्रियका विषयहरूको अधीनमा छन्। स्वर्गमा बस्नेहरू देवताहरूको झन कुरै गर्नु परेन। भौतिक संसारको यो जन्जालबाट मुक्ति पाउने एउटै मात्र उपाय हो कृष्ण भावनामा भावित हुनु। भगवान शिव गहिरो ध्यानमा हुनुहुन्थ्यो, तर जब पार्वतीले इन्द्रिय सुखका लागि उहाँलाई उत्तेजित पार्नुभयो तब उहाँ पनि पार्वतीको प्रस्तावमा सहमत हुनुभयो। फलस्वरूप कार्तिकेयको जन्म भयो। हरिदास ठाकुर जब भगवानका युवा भक्त हुनुहुन्थ्यो, उहाँलाई पनि माया देवीको अवतारद्वारा त्यसरी नै मोहित पार्न खोजिएको थियो। तर भगवानका शुद्ध भक्त भएको हुनाले हरिदासले त्यो परीक्षा सजिलै उत्तीर्ण गर्नुभयो। माथि उल्लेख गरिएको श्री यमुनाचार्यको श्लोकमा प्रकाश पारिए जस्तै भगवानका नैष्ठिक भक्तले भगवानको सङ्गतमा रहेर आध्यात्मिक आनन्दको रसको स्वाद लिएको चाखेको हुनाले सम्पूर्ण भौतिक इन्द्रिय सुखहरूलाई छोडिदिन सक्दछ। यही नै सफलताको रहस्य हो। अत जो व्यक्ति कृष्ण भावनामा लागेको छैन त्यो व्यक्ति कृत्रिम दमनद्वारा इन्द्रियहरूलाई नियन्त्रण गर्ने कार्यमा जतिसुकै शक्तिशाली देखियोस् आखिरमा गएर असफल नै हुन्छ। किनभने विषय सुखको एउटा सानो विचारले पनि उसलाई इन्द्रिय तृप्तिका निम्ति उत्तेजित पारिदिन्छ। श्रील प्रभुपाद की जय। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरुन् श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय, उपस्थित भक्तवृंद की जय। हरे कृष्ण। हजुरहरूलाई फेरि पनि स्वागत छ। र सबैभन्दा पहिले हाम्रो यो अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ रूपी यो एउटा आध्यात्मिक संस्था जसले संसारलाई जोडेको छ, संसारका जुनसुकै देश, जुनसुकै भाषा, जुनसुकै सम्प्रदाय, जुनसुकै समूहमा जन्म लिए पनि भगवान कृष्णको भक्तिमा जोड्ने माध्यम बन्नुभएका अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ इस्कनका संस्थापक आचार्य कृष्ण कृपामूर्ति अभयचरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीका चरणमा र उहाँका पूर्ववर्ती आचार्यहरू हाम्रो गौडीय वैष्णवका उहाँहरूका चरणमा निवेदन गर्दै वन्दना गर्दै सँगसँगै हाम्रो मन्दिरमा रहनुभएका श्री श्री जगन्नाथ बलभद्र सुभद्रा महारानी राधा माधव चन्द्रज्यू गौरीताई र उपस्थित सम्पूर्ण भक्तजनका चरण कमलमा म वन्दना गर्न चाहन्छु कि यो thank you यो भागवत विज्ञानलाई सही रूपमा सही समयमा व्यक्त गर्न सकियोस् भनेर म हजुरहरूसँग प्रार्थना पनि गर्दछु र के विषय राख्न हजुरहरूबाट अनुमति चाहन्छु। हरे कृष्ण। वास्तवमा हामीले बुझेको धर्म अथवा धार्मिक सिद्धान्त के हो त भन्दा हामी सबैजना फर्चुनेटली हामी हिन्दू फ्यामिलीमा जन्मेका थियौँ र हामीले बुझेको धर्म भनेको के हो त भन्दाखेरि भगवानको अथवा अल्टरमा अगाडि गएर दीप बाल्नु, आरती गर्नुलाई हामीले बुझेका थियौँ पहिले, होइन। अनि हामीले के गरिन्छ साधारणतया भन्दाखेरि दसैँ, दशहरा, तिहार अनि तिज यस्तै यस्तै चिजलाई मान्नु चाहिँ एउटा धर्म हो भन्ने बुझिएको थियो, होइन। तर वास्तवमा धर्म भनेको त्यो मात्रै होइन रहेछ, होइन, त्योभन्दा डिप रहेछ। त्यो फिलोसफी चाहिँ हामीलाई शास्त्रबाट थाहा हुन्छ र हाम्रो परापूर्वकालदेखि हाम्रो समुदायमा मान्दै आइएको विषय भनेको चाहिँ भगवद् गीता हो। यो भगवद् गीताको ज्ञानलाई चाहिँ हाम्रो पुर्खाहरूले धेरै पहिलेदेखि मान्दै आउनुभएको थियो र त्यही भगवद् गीतामा यति धेरै चिजहरू लुकेर रहेको छ, एकदम गोप्य रूपमा रहेको छ। त्यो चाहिँ डाइरेक्ट हामीले पढ्दा बुझिँदैन र गुरु परम्पराबाट गुरुको अनुगत्यमा गएर हामीले पढ्यो भने चाहिँ धेरै कुरा बुझ्न सकिन्छ। यो चाहिँ हामीले भगवद् गीताको प्र्याक्टिकल्ली एक्जाम्पल, प्र्याक्टिकल्ली युज चाहिँ हाम्रो इस्कनको यो मुभमेन्टबाट भएको छ। र श्रील प्रभुपादजीले अमेरिकामा बसेर अमेरिकामा प्रचार गर्न जानुभएको थियो र त्यो प्रचार गर्न जाने क्रममा कोही माताजीले भगवद् गीताको आधिकारिक व्याख्यासहितको बुक चाहियो, होइन, आधिकारिक टीका टिप्पणी सहितको यो व्याख्या किताब चाहियो भनेपछि प्रभुपादजीलाई एउटा चिन्तन भयो कि कुनै भगवद् गीताको कुनै टीका, यति धेरै भगवद् गीताका टीका थिए पहिले, किन चाहियो त भन्ने प्रसङ्गमा उहाँले बताउनु भएको छ। त्यसो भगवद् विज्ञानलाई यथारूपमा दिनका लागि र संसारभरिका व्यक्तिले बुझ्ने उदाहरणहरू दिएर चाहिँ श्रील प्रभुपादजीले यो भगवद् गीता यथारूप दिनुभएको छ। यो अध्ययनद्वारा हामीले भगवद् गीताको रहस्यहरूलाई बुझ्न सक्छौँ र त्यही अन्तर्गत आजको प्रसङ्ग चाहिँ अध्याय 2 बाट रहेको छ र अध्याय 2 मा चाहिँ व्यक्तिलाई कसरी क्रोध उत्पन्न हुन्छ भन्ने चाहिँ यो श्लोकबाट बताइएको छ। बुझ्नुभयो? हजुरहरूलाई क्रोधले नसताउने व्यक्ति हुनुहुन्छ यहाँ? क्रोध आउँछ हजुरहरूलाई? सबै शान्त देखिनुहुन्छ हजुरहरू। कति बेला क्रोध आउँछ हजुरहरूलाई? बिहान, दिउँसो, बेलुका कुन टाइममा क्रोध बढी आइरहेको हुन्छ? जुनै टाइममा आउँछ। सुतेको बेला, निदाएको बेला आउँछ कि आउँदैन? आउँदैन। सपनामा आउँछ। सपनामा पनि क्रोध आउँछ। भनेपछि यो क्रोध त डेन्जर रहेछ, होइन? यता माताजीहरूलाई पनि क्रोध आउँछ, सबैलाई क्रोध आउँछ। अब समस्या यो छ कि क्रोध जबसम्म आउँछ नि तबसम्म काम बन्दैन। काम भनेको फेरि यहाँ सब यहाँ उल्लेख काम हाम्रो त हाम्रो ड्युटी भनौँ न, हामीलाई दिएको ड्युटी पुरा हुँदैन। हाम्रो जीवनको उद्देश्य के हो? जीवनको उद्देश्य के हो? माइकै छैन हजुर। हजुर त रेगुलर आएकोले पो भनिराख्नु भएको छ। आज पहिलोपटक आउनुभएको कसैले भोलिन्टियरी भन्न सक्नुहुन्छ हाम्रो जीवनको उद्देश्य के हो? भन्नुहुन्छ माताजी? के हो जीवनको उद्देश्य? भगवान प्राप्ति हो जीवनको उद्देश्य। हरि बोल। पैसा कमाउने पनि हो, पैसा पनि कमाउनु पर्यो नि। पैसा कमाएन भने कसरी भगवान प्राप्ति हुन्छ? डोनेसन त दिन पैसा चाहियो, फेरि चढाउनु पर्यो। यताको उद्देश्य के हो त हजुरहरूको? हजुरहरूको उद्देश्य के हो जीवनको? चार्टर्ड एकाउन्टेन्ट? चार्टर्ड एकाउन्टेन्ट पनि उद्देश्य त हुनसक्छ। डोनेसन। जीवनका उद्देश्यहरू मान्छेले के भन्छ भने, जीवनको उद्देश्य के हो भनेर सोध्यो भने धेरैजनाले के भन्नुहुन्छ भने, यहाँ हजुरहरूले फर्चुनेटली हामी भाग्यमानी छौँ, हजुरले जीवनको उद्देश्य थाहा पाइसक्नु भएको छ। धेरैजनाले के भन्नुहुन्छ जीवनको उद्देश्य भन्नु भने बिहे गर्ने, बालबच्चा हुर्काउने, अनि त्यसपछि एकदम ठुलो घर बनाएर बस्ने जीवनको उद्देश्य यही हो भन्नुहुन्छ। अनि त्यसपछि मतलब उहाँले त्योभन्दा पछाडि सोच्नु भएको छैन। उहाँले घर बनाएर छोराछोरी हुर्काएपछि पनि फेरि उहाँलाई नाति नाति नातिनी हुर्काउने रहर जाग्छ कि फेरि। अनि नाति नातिनी हुर्काउने रहर जागेपछि फेरि के होला? पनाति पनातिनाको रहर होला। यस्तै यस्तै रहर हुन्छ। तर उहाँले अहिले छोराछोरीसम्म मात्रै सोचेको भएकोले उहाँको त्यो योजना बनाएको छैन। हजुरहरूको त्यो योजना छ कि छैन? नाति नातिना छोराछोरी हुर्काउने छ होइन? अभियसली छ। वास्तवमा हाम्रो जीवनको उद्देश्य भगवत प्राप्ति हो, भगवान प्राप्ति। जीवनको उद्देश्य स्वर्ग प्राप्ति हो। स्वर्ग प्राप्ति, स्वर्गको चाहना राख्ने कतिजना हुनुहुन्छ यहाँ हजुरहरू? स्वर्ग चाहना राख्नुहुन्न हजुरहरू? हजुरलाई स्वर्ग दियो भने लिनुहुन्न हजुरहरू? हजुर लिनुहुन्छ? यता कोही पनि लिनुहुन्न होइन? स्वर्ग पनि छोडिदिइसक्नुभयो। अनि नरक लिने त स्वर्ग नलिएर फेरि समस्या छ। आफूले राम्रो काम गरेको छैन, मेरो लागि नरक कन्फर्म छ है। नरकको यात्रा कन्फर्म छ होइन? यता माताजीहरूको पनि कन्फर्म छ, प्रभुजीहरूले त रेडी टिकट काटिसक्नु। हजुरहरूको इच्छा छैन। हजुरको इच्छा नभई नभई नरक हो कि इच्छा भयो जबरजस्तीमा जाँदै हुनुहुन्छ? योभन्दा पहिले नरक गएर आउनुभएको कतिजना हुनुहुन्छ? हात उठिरहेको छ एकजना गर्छ। नरक गएर आएको अनुभव छ, कस्तो भएको थियो सुनाउनु पर्यो प्रभुजी। ओके, यताबाट कोही नरक गएर आउनुभएको हुनुहुन्न है? ठिक छ, हामी नरक गइसकेका छौँ अगाडि अलरेडी, धेरै जन्म हामी नरक पनि गइसकेका छौँ। र हामी यो बिचमा 84 लाख जीवन चक्र भनेको यो मिलियन्स अफ इयर्स भनेको लाखौँ वर्ष हामी यो घुमिराखेका छौँ जन्म मृत्युको चक्रमा। घरि हामी नरक गयौँ, नरकबाट घरि कतिपय मान्छे देवता भएर स्वर्ग पनि जानु भएको छ, स्वर्गबाट फेरि यहाँ आउनु भएको छ, अनि यहाँबाट कोही जनावर हुनुभएको छ, कोही माछा हुनुभएको छ, कोही व्हेल माछा हुनुभएको छ होइन, कोही रातो माछा, कोही पहेँलो माछा, यस्तै यस्तै विभिन्न चक्र पार गर्दै कोही फट्याङ्ग्रा अनि कोही रुख होइन, यो सबै विषय भएर। र एउटा सेक्रेट कुरा के हो भने हामीले पूर्व जन्ममा धेरै साधना र तपस्या गरेर यो शरीर प्राप्त गरेका छौँ, यो मानिसको शरीर। फर इक्जाम्पल, हाम्रो शरीर अहिले मानिसको नभएर कुनै एउटा जीव भन्नु त हजुरको इच्छाले बाघ थियो, ल इक्जाम्पल हामी बाघ थियो भने अहिले के गर्दै हुनुहुन्छ त हामीले? सायद सरकारले समातेको भए चिडियाखानामा हुन्थ्यो होला, नभएदेखि जङ्गलतिर हामी घुम्दै हुन्थ्यो। त्यहाँ हामीले भगवान्को नाम रूप केही पनि सुन्न सक्ने थिएन। त्यसपछि फेरि हामी जन्म मृत्यु चक्रमा फस्थ्यौँ। र हामीलाई सुविधा यो छ कि हामीले मानव शरीर पाएका छौँ, हामीले चाहिँ भगवान्को भजन गर्न पाएका छौँ, हामीलाई यो अवसर दिनुभएको छ। यति हुँदा हुँदै पनि हामीलाई समस्या के छ त हामी भजन गर्न सक्दैनौँ। हामी किन भजन गर्न सक्दैनौँ भन्दा हामीमा अघि सुरुकै पोइन्ट क्रोध छ र क्रोधले चाहिँ भजनलाई डिस्टर्ब गर्छ। र भगवद्गीतामा कृष्णले ड्याङ्गै भनिदिनु भएको छ केही कुराहरू, सुन्दा डर लाग्छ, हाम्रो मुटुमै हाने जस्तो लाग्छ। उहाँले के भन्नुभएको छ भने भगवद्गीतामा कृष्णले तिनवटा चिजलाई नरकको द्वार भन्नुभएको छ कि नरक जाने ढोका अरे, तिनवटा चिज, गेट, नरक जाने गेट अरे। अब त्यो तिनवटा चिज के के हुन् भन्दा एउटा चिज चाहिँ काम, क्रोध, मोह। काम भनेको काम वासना अथवा कुनै चिजको चाहना राख्नु काम। क्रोध भनेको रिस, यही भयो होइन। त्यसपछि काम, क्रोध, लोभ होइन। लोभ भनेको चाहिँ के हो? दुई खालको हुन्छ लोभ। एउटा लोभ चाहिँ आफ्नो जोगाउने लोभ, मेरो चिज कहाँ म अर्कोलाई दिन्छु, म यो जोगाएर राख्छु, एक खालको लोभ। अर्को लोभ भनेको चाहिँ अर्काको चाहिँ मैले पाएँ हुन्थ्यो भन्ने लोभ, के अर्काको चिजमा लोभ जाग्ने, अर्काको चिजमाथि दाबी गर्ने चाहिँ के हो? लोभ हो। यो काम, क्रोध र लोभ, यो तिनवटा चिजले चाहिँ हामीलाई कहाँको ढोका खोलिदिन्छ? नरकको। भनेपछि नरक जान जसलाई जसलाई इच्छा छ उहाँले यो चिज कायमै राख्नु पर्यो। तर हामी नरक नजाने, हामी नरक नगएर हामी कहाँ जाने? स्वर्ग, भगवानको धाम। स्वर्ग त जम्मा दुई तला माथि होइन, भगवानको धाम वैकुण्ठ लोक। स्वर्गमा गयो भन्दाखेरि के हुन्छ? हाम्रो कर्म सकिएपछि स्वर्गबाट फेरि यहीँ आउनुपर्छ। अनि फेरि यसरी नै आमाको पेटमा बस्ने, यसरी नै जन्मिने, अनि यसरी नै हुर्किने, अनि स्कुल जाने, एबिसिडी पढ्ने, वाटर बोतल छुट्छ कि भन्ने चिन्ता पनि हुन्छ फेरि, अनि स्कुलमा झगडा पनि हुन्छ होइन। कस्तो कस्तो झगडा हुन्छ स्कुलमा बच्चासँग, अनि टिचरले पिट्नु पनि हुन्छ, अनि कस्तो होला होइन, पिङ खेल्नलाई झगडा गर्नुपर्ने स्कुलमा।
त्यो सबै हुन्छ। अनि त्यसपछि फेरि हुर्कियो, बिहे गर्यो, लभ अफेयर पार्यो है, बिहे गर्यो, यस्तै, अनि बच्चा जन्मायो, हुर्कायो। के अर्थ भयो त भन्नु त यो विषयलाई प्रहलाद महाराजले, हजुर प्रहलाद महाराज चिन्नुहुन्छ? प्रहलाद धेरैजनाले चिन्नुहुन्छ प्रहलाद महाराज? प्रहलाद महाराज हजुर प्रहलाद जस्तै देखिरहेको छ। प्रहलाद महाराज चाहिँ श्रीमद् भागवतमा व्याख्या गरिएको छ। भागवतको स्कन्ध 7 मा धेरै व्याख्या गरिएको छ कि उहाँ चाहिँ भगवानको भक्त हुनुहुन्थ्यो प्रहलाद महाराज, र उहाँले चाहिँ जुनसुकै कठिनाइमा पनि भगवानको भजन छोड्नु भएन। उहाँको बुवा चाहिँ फेरि असुर हुनुहुन्थ्यो। उहाँको बुवाको नाम हिरण्यकश्यपु। हजुरलाई कृष्णको कथा सुनाउन आएको, हिरण्यकश्यपुको सबलाई याद रहेछ। हिरण्यकश्यपु पनि वास्तवमा भगवानको भक्त हुनुहुन्थ्यो। वैकुण्ठ लोकमा केही उहाँले गल्ती गरेको कारणले पृथ्वीमा 3 जन्म चाहिँ असुर भर्न जाऊ भनेर पठाउनु भएको थियो कि उहाँलाई। र हिरण्यकश्यपु असुर कुलमा जन्मिएर पनि हिरण्यकश्यपुको पुत्र प्रहलाद महाराजले भगवान प्राप्ति गर्नुभयो र उहाँले चाहिँ एउटा सन्देश पनि दिनुभयो कि हामी जस्ता मूर्खहरूको लागि उहाँले भागवतमा सन्देश दिनुभएको छ। उहाँले के भन्नुहुन्छ भने चर्वितम चर्वितम भन्नुहुन्छ के भनेको फेरि फेरि मान्छे चपाउन चाहन्छ अरे एउटै चिज, एकचोटि चपाएको चिज फेरि चपाउने अरे। फर इक्जाम्पल चपाएर थुक्ने एउटा चिजको उदाहरण भन्नु त उखु, उखु होइन गन्ने, हो गन्ना, राइट, सरी, तपाईँले उखु खाइसक्यो, उखुको चुसिसक्यो, त्यो चुसेर फ्याँक्यो, त्यो फेरि चुस भनौँ भने चुस्न कस्तो लाग्ला? टेस्ट आउँदैन। त्यही भएर हामी एक जन्मिसक्यो अहिले फेरि जन्मिनु भनेको चाहिँ त्यही उखु चुस्नु हो अरे हाम्रो चाहिँ। त्यही भएर हामी फेरि उखु नचुस्ने हुँदा फेरि हामी चाहिँ यो फेरि जन्म मृत्युको यो जन्जालमा नफस्नका लागि हामी स्वर्गभन्दा माथि होइन, स्वर्गमा त फेरि जन्मिनुपर्छ, स्वर्गभन्दा माथि चाहिँ धेरै माथि चाहिँ गोलोक वृन्दावन अथवा भगवानको धाम अथवा वैकुण्ठ लोक, त्यहाँ गयो भने हामी फेरि जन्मिनु पर्दैन। भगवानले यो ग्यारेन्टी गर्नुभएको छ होइन। भगवानको लोकमा पुगेको व्यक्तिको फेरि फर्केर यो जन्म मृत्यु चक्रमा फस्नु पर्दैन। हाम्रो उद्देश्य चाहिँ भगवान प्राप्ति हो। तर यहाँ भइराखेको छ क्रोध, क्रोधले हामीले लगिराखेको छ कहाँ भन्दाखेरि चाहिँ नरकमा लान्छ। भगवानले भनिराख्नु भएको छ। हाम्रो आशा चाहिँ अब मन्दिर पनि आइएको छ, नामहरू पनि जप गरिएको छ, अब यसो शरीर त्याग गर्ने बेला त पुष्पक विमान आउला नि त। हजुर सम्झिनु न पुष्पक विमान कसरी आउँछ होइन। पुष्पक विमान एकदम रोचक प्रकाश सहित विष्णुदूत सहित, ल अब हजुरको बेला भयो जाउँ भगवत धाम, त्यसरी welcome गर्नुहुन्छ भगवत धाम जानलाई होइन। अब हामीलाई चाहिँ के हुन्छ, नरक जानको लागि को आउनुहुन्छ? यमराज आफै कहाँ हुनुहुन्छ? यमराजको दूतहरू आउनुहुन्छ, दूतहरू आउनुहुन्छ। यमराज त भगवानको भक्त, यमराज त आफ्नो दरबारमा बसेर कृष्णको नाम जप गरेर बसिराख्नुहुन्छ यमराज। यमराज आफै त्यहाँ बसेर, यमराजको 4वटा द्वार भनिएको छ शास्त्रमा, 3टा द्वारबाट चाहिँ हाम्रो यमराजको गेटमा जाने योग्यता भएका व्यक्तिहरू जानुहुन्छ। एउटा द्वारबाट भित्र हेऱ्यो भने यमराजले हातमा यस्तै जपमाला लिएर जप गरिराख्नु भएको हुन्छ कि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। उहाँ आफै भगवानको भक्त हुनुहुन्छ। भगवानको 12 जना भक्त हुनुहुन्छ महाजन, त्यसमा यमराज पनि एकजना हुनुहुन्छ। उहाँले भगवानको भक्त हो, यमराजजी आफै भगवानको भक्त हुनुहुन्छ र भगवानको आदेश अनुसार चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ, यो मानिसहरूलाई सजाय दिइराख्नु भएको छ कि जीवहरूलाई। उहाँ न्यायाधीश हुनुहुन्छ यमराजजी, खटाइ गर्नेलाई, खराब काम गर्नेलाई सजाय दिनुहुन्छ यमराजजीले। त्यही भएर हामीले भक्त त यमराजजीसँग डराउँदैन नि, किनभने हाम्रै भक्त, हाम्रो भगवानको भक्त हुनुहुन्छ नि यमराज होइन, उहाँ आचार्य हुनुहुन्छ नि यमराजजी होइन, उहाँ चाहिँ भक्त हुनुहुन्छ। त्यही भएर चाहिँ त्यो विषय थियो। र हाम्रो इच्छा चाहिँ वैकुण्ठ लोक जाने थियो, तर क्रोधको कारणले हामी चाहिँ नरकतिर जानुपर्ने अवस्था हुन सक्ने हो। अब यो भएर हामी नरकको द्वारबाट बस्नका लागि क्रोधलाई नियन्त्रण गर्नु पर्यो। क्रोधलाई नियन्त्रण गर्नको लागि चाहिँ उपाय के हो त भन्दा चाहिँ यही, यो त्यसैको कारण चाहिँ क्रोधको कारण के हो त यो श्लोकले बताउँदैछ। र यहाँ के बताइराखेको छ भने ध्यायतो विषयान पुंस भनेपछि हामीले हाम्रा इन्द्रिय, कतिवटा इन्द्रिय हाम्रो, हजुरहरूको कतिवटा इन्द्रिय छ अथवा हाम्रो कतिवटा छ? 6वटा हो, 10 हो, 5वटा, 10वटा, 11वटा हो माताजी। मन 11औं चाहिँ मन। हाम्रो पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय, 10वटा भयो। आँखा, नाक, कान हैन, मुख, छाला, यो चाहिँ के हो त भन्दाखेरि चाहिँ जिब्रो है, जिब्रो छाला, यो ज्ञानेन्द्रिय भयो। कर्मेन्द्रिय हात, खुट्टा, मुख हैन, अनि हाम्रो दिशा पिसाब गर्ने ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, अनि त्यस पछाडि चाहिँ मन एउटा गरेर 11वटा चाहिँ हाम्रो इन्द्रिय छन्। र यी इन्द्रियले चाहिँ हामीलाई के गर्छ अरे भन्दा ध्यायतो विषय पुंस भनेपछि त्यो विषयको चिन्तन गराइदिन्छ। हाम्रो इन्द्रियले चाहिँ विषयको ध्यान गराइदिन्छ अरे इन्द्रियहरूले। ध्यायतो विषय पुंस भनेको, पुंस भनेको मानिसहरूको होइन, ध्यायत भनेको इन्द्रिय विषयहरूको चिन्ता गर्दाखेरि, ध्यायतो विषय पुंस इन्द्रिय विषयको चिन्ता गर्दा भनेको जस्तो हाम्रो इन्द्रियलाई के, जस्तो एउटा उदाहरण जिब्रो भयो, बाटोमा हामी हिँडिराखेको छ, ट्याक्क अगाडि मिठाई पसल होइन, अब के लाग्छ इन्द्रियलाई? चल्दियो भाइ भित्रतिर खाइदियो, गोजीमा छामो पैसा पनि छ चल्दियो, छैन भने चाहिँ अब हेरेर जानुपर्ने हुन्छ, पैसा पनि छ चल्दियो। त्यो कसको लागि हामी गइयो? जिब्रोको लागि, किन जिब्रोले मिठाई खान खोज्यो नि त होइन। यसपछि मुभी, मुभी, मुभी कुन इन्द्रियले मुभी हेर भन्छ हामीलाई? आँखाले हेर भन्छ कि मनले हेर भन्छ मुभी? हजुर, आँखाले हेर भन्छ कि मनले भन्छ भन्नु त माताजी? मनले हो। हो, बाफ्रे, तिमी फिल्म छुटाइदिने हो, हेर कस्तो राम्रो फिल्म हुन्छ, जाइदेऊ, मनले अराउँछ, अनि फिल्म हेर्न जान्छ। त्यसपछि बेला बेला यस्तो पनि हुन्छ, त्यो भनेको स्मोकिङ, त्यो केले गर भन्छ? मनले, मुखले कि मनले? मनले, मनले होइन, हृदयले? हृदयले त भन्दैन होला, हृदयलाई त त्यो धुवाले हृदयलाई गाह्रो हुन्छ नि, अनि कहाँ भन्छ त्यसले? भन्दैन, मनले भन्छ होइन। त्यसपछि अर्को हजुरले बुझिराख्नु भएको छ है, झगडा गर्न चाहिँ केले लगाउँछ? मनले हो। मलाई उसले बोलाएको छैन, म पनि उसँग बोल्दिनँ, केले भन्छ यस्तो? झगडा परिरहेको थियो साथीसँग, उसले मलाई बोलाएको छैन, म पनि उसँग बोल्दिनँ, केले भन्छ? मनले। म यत्रो पढे लेखेको मान्छे मलाई सम्मानै गरेन, कसले भन्छ? मनले भन्छ। हो, यी सबै विषयले मनले के गर्छ त भन्दा, यसको इङ्ग्लिसमा हजुरले हेर्नुभयो भने चाहिँ कन्टेम्प्लेसन होइन, ध्यान, त्यसको ध्यान गरेर विषय, इन्द्रिय विषयको ध्यानले चाहिँ श्री श्री राधा माधव चन्द्रज्यू जगन्नाथ बलभद्र सुभद्रा महारानी की जय, गौर निताई की जय, श्रील प्रभुपाद की जय। हाम्रो मनको कारणले गरेर, मनको कारणले, मनको चिन्तनले अथवा हाम्रा इन्द्रियको चिन्तन, इन्द्रियका विषयमा चाहिँ ध्यान दिएपछि के हुन्छ अरे? हेर्नु त, हजुरले बुझ्दै हुनुहुन्छ है। ध्यायतो विषय पुंस सङ्गस्ते सुपजायते। यसले चाहिँ के हुन्छ भन्दाखेरि सङ्ग भनेको आसक्ति जाग्छ अरे। केमा जान्छ? तेसु, त्यस्ता विषयमा आसक्ति हुन्छ अरे। इन्द्रिय विषयको चिन्तन गर्दा गर्दै मानिस तिनै विषयमा आसक्त हुन्छ। हजुरले कुनै विषयको चिन्तन गर्नुभयो, उदाहरणको लागि मुभीको, कुनै फिल्मको हजुरले चिन्तन गर्नुभयो भने त्यो फिल्मप्रति आसक्ति बढ्छ अरे। अथवा हजुरले चाहिँ आफ्नो मनको इच्छाबाट भएको कुनै कुराको चिन्तन गर्नुभयो भने के हुन्छ? त्यो प्रति आसक्ति हुन्छ अरे। बुझ्नुभयो? बुझ्नुभयो हजुरहरूले? कुनै पनि विषयलाई चिन्तन गर्यो भने के हुन्छ? त्यो प्रति आसक्ति बढ्छ अरे, कुनै विषयवस्तुप्रति। अब हजुरले भगवानको चिन्तन गर्नुभयो भने त राम्रै भयो होइन, तर यहाँ चाहिँ के को चिन्तन भएको छ? सांसारिक विषयवस्तु जो चाहिँ क्षणभङ्गुर छन्, जो नष्ट भएर जान्छन्, त्यस्तो विषयलाई ध्यान गर्यो भने के हुन्छ? त्यो विषय प्राप्त गर्ने आसक्ति हुन्छ अरे, आसक्ति उत्पन्न हुन्छ अरे। र त्यस्तो आसक्तिबाट काम उत्पन्न हुन्छ अरे। काम भनेको त्यो प्रयोग गर्ने चाहना उत्पन्न हुन्छ अरे, भोग गर्ने चाहना। त्यसपछि त्यो कामबाट क्रोध उत्पन्न हुन्छ अरे, नपाएपछि क्रोध उत्पन्न हुन्छ। लागु औषध सेवन गर्नेले लागु औषध पाएन भने आफ्नो बुवा आमालाई नै उ गर्छ नि होइन, मार्न पनि पछि पर्दैन नि, चोर्ने, घरकै सामान चोरेर बेच्ने। त्यो के हो भन्दा उहाँहरू के हो, त्यसको काम उहाँहरूलाई उत्पन्न भयो, त्यो आसक्ति उत्पन्न भयो, त्यसले के गर्यो? क्रोध उत्पन्न गर्यो, हैन? त्यस्तो खालको क्रोध उत्पन्न गराइदिन्छ अरे। अब यहाँनिर के दिनुभएको छ श्रील प्रभुपादजीले भने, कृष्ण भावनामा छैन भने उसले चाहिँ इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्दैन अरे। यी 10वटा, हाम्रो 11वटा इन्द्रिय छ मनसहित, यसलाई चाहिँ नियन्त्रण गर्न सक्दैन अरे। नियन्त्रण गर्न नसकेपछि के हुन्छ? ऊ सांसारिक विषयवस्तुको भोग गर्न पुग्छ अरे। सांसारिक विषयवस्तुमा उसको मोह उत्पन्न हुन्छ र यो मोह पुरा नगरेपछि के हुन्छ? उसलाई क्रोध उत्पन्न हुन्छ। अब क्रोध रोक्न चाहने हो भने के गर्नुपर्ने रहेछ त? कृष्ण भावना अपनाउने। कृष्ण भावना भनेको के हो? भगवानको नाम जपबाट सुरु हुन्छ। अब अर्को कुरो, हामीलाई क्रोध कुन अवस्थामा, कस्तो अवस्थासँग आउँछ? जोसँग जसलाई हामी हेप्न सक्छौँ त्यसमा क्रोध आउँछ, हैन? हामी डराएको मान्छेलाई क्रोध देखाउन सक्छौँ? सक्दैन। बुवासँग डराउँछ भने बुवासँग क्रोध देखाउनै सक्दैन, तर आफूभन्दा जुनियरलाई चाहिँ क्रोध देखाउँछ, पिट्छ पनि कहिलेकाहीँ। किन? जसलाई सक्छ त्यसलाई गर्छ नि त, होइन? त्यो कसरी थाहा पाउँछ त मनले? अटोमेटिक हाम्रो मनको यति स्वचालित सिस्टम छ कि सिनियर छ त क्रोध नदेखा, अघि अर्डर गर्छ, डराएर बस्छ। ए जुनियर छ चड्काइदेऊ, गालामा चड्काइदेऊ, अघि अघि चड्काइदिइसक्छ। कोही कोही मान्छेको त त्यो मनभन्दा पहिले हात चलिसकेको हुन्छ, होइन? अघि चड्काइदिइसक्छ गालामा, होइन? त्यस्तो खालको हुन्छ नि। त्यो बच्चाहरूलाई कुट्ने, सानोलाई, मलाई लाग्थ्यो कि पुरै बच्चामा कुटाइ खाइन्थ्यो धेरै, यो बच्चा चाहिँ कुटाइ खाने जन्मिया हो कि क्या हो जस्तो लाग्थ्यो। टिचरले पनि पिट्ने, घरमा पनि कुट्ने, सब कुटाइ खाइन्थ्यो कि। मान्छेहरूको त्यो के भने क्रोधले कुट्छ मान्छेहरूले। जस्तो आमाले पनि बच्चालाई कुटिरहेको हुन्छ कि, माया गरिरहेको हुन्छ, एकदम च्यापेर माया गरिरहेको हुन्छ। अनि बेलामा यस्तो क्षण आउँछ कि मायालाई, माताजीलाई, आमालाई यति धेरै रिस उठिरहेको हुन्छ कि अनि कुटिदिन्छ कि फेरि, अनि फेरि फकाउँछ एकछिनमा, फेरि कुटेर फकाउँछ, होइन? त्यो भनेको क्रोधको कारण यो सबै हुन्छ। र क्रोधको विषय चाहिँ के हो? आफूले भनेको कुरा पुरा नभएपछि क्रोध हुने भयो। अब हामीले अनावश्यक भौतिक चाहना राख्ने कि नराख्ने भन्ने भयो के। अनावश्यक चाहना राख्यो भने के हुन्छ त? हामीलाई चाहिँ क्रोध उत्पन्न हुने भयो के। अनावश्यक चाहना राख्यो भने, अनावश्यक भौतिक चाहना राख्यो भने अनावश्यक हामीलाई चाहिँ दिमागले विषय भोग गर्न चाहने भयो, त्यसपछि क्रोध उत्पन्न हुने भयो। अनि पैसा धेरै कमाउनु पर्यो भने के हुन्छ? लिगल बाटोबाट त पैसा कमिँदैन, इलिगल बाटो समाउनु पर्यो, चोरी डकैती, होइन, अरू अरू बाटोहरू गर्नु पर्यो, ठगी। अनि त्यसपछि मान्छे के हुन्छ? फस्नतिर लाग्छ। अब यसको ठ्याक्कै उल्टो पार्ट, होइन, क्रोध कम गर्ने उल्टो पार्ट चाहिँ यो 59 नम्बर श्लोकमा छ, त्यो अहिले पछाडि हेरौँला। र यहाँ अघि प्रभुपादजीको थोरै अलिकति म व्याख्या बताइराखेको छु। र उहाँले के बताइराख्नु भएको छ भने कृष्ण भावनामा लागेको व्यक्तिलाई चाहिँ यो सांसारिक विषयले अट्याक गर्दैन अरे। जस्तो एउटा उदाहरण चाहिँ लोभ अथवा स्त्रीहरूप्रतिको आसक्ति, त्यसले चाहिँ काम गर्दैन अरे भक्तलाई। यसको उदाहरण चाहिँ उहाँले श्रील हरिदास ठाकुरको दिनुभएको छ। हजुरले हरिदास ठाकुरको बारेमा थाहा छ हजुरहरूलाई? हरिदास ठाकुरको अघि हजुरले जय भनिसक्नुभयो, नामाचार्य श्रील हरिदास ठाकुर की जय भनेर। को हुनुहुन्छ त हरिदास ठाकुर? नामाचार्य हुनुहुन्छ। त उहाँ को हो त भन्दा नामाचार्य हरिदास ठाकुर चाहिँ श्री चैतन्य महाप्रभु, चैतन्य महाप्रभु भनेको स्वयं राधा कृष्णको मिलित अवतार हुनुहुन्छ र उहाँ चाहिँ भक्तको रूपमा, स्वयं भगवान कृष्ण भक्तको रूपमा आजभन्दा 500 वर्ष अगाडि बेङ्गोलमा भगवान प्रकट हुनुभएको थियो, श्री चैतन्य महाप्रभु। हजुरलाई यो थाहा थियो चैतन्य महाप्रभुको? यो थाहा पायो भने जसले चैतन्य महाप्रभुको यो थाहा पायो उसले जीवन सपार्यो। अघि हरिबोल कतिजनाले भन्नुभयो? धेरैले भन्नुभयो होइन? निताई गौर हरि बोल हरि बोल हरि बोल निताई गौर हरि बोल। त्यो गौर शब्द थियो नि, त्यो चैतन्य महाप्रभु हो के। निताई भनेको नित्यानन्द, गौर भनेको चैतन्य, गौराङ्ग महाप्रभु। निताई गौर हरि बोल। यो निताई गौर हरि बोल चाहिँ चैतन्य महाप्रभुको परम्परा, यो गौडीय परम्परामा यो भनिन्छ। यो हामी सबै निताई गौर हरि बोलले चाहिँ जीवको उद्धार गर्छ। यही हो निताई गौर हरि बोल। हरि बोल। बुझ्नुभयो हजुरहरूले? निताई गौर हरि बोल। ओके, सो चैतन्य महाप्रभुको मुभमेन्टमा चैतन्य महाप्रभुसँगै हरिदास ठाकुर पनि प्रकट हुनुभएको थियो र उहाँ चाहिँ जगन्नाथपुरी जगन्नाथपुरी भनेको भारतको उडिसामा जगन्नाथपुरी नजिकै हुन्थ्यो र हरिदास ठाकुरको जन्म भएको थियो हिन्दू परिवारमा हो होइन, उहाँको मुस्लिम परिवारमा जन्म भएको थियो हरिदास ठाकुरको। तर उहाँ चाहिँ मुस्लिम परिवारमा जन्मिए तापनि उहाँ जन्मिँदै इम्पावर भएर जन्मिनु भएको थियो र उहाँले चैतन्य महाप्रभुको मुभमेन्ट थाहा पाउनुभयो। त्यसपछि उहाँले नाम जप गर्न सुरुवात गर्नुभयो। कुन नाम जप गर्नुभयो उहाँले हरिदास ठाकुरले? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। र उहाँले दिनको 3 लाख नाम जप गर्नुभयो। 3 लाख नाम जप गर्नुभयो भनेको कति माला? 10 माला, 20 माला, 30 माला, 16 माला। उहाँले 192 माला जप गर्नुहुन्थ्यो हरेक दिन, 192 माला उहाँले। र त्यो माला जप उहाँले 24 आवर जप गर्नुहुन्थ्यो, 192 माला हरिदास ठाकुरले। र त्यो थाहा भएपछि उहाँलाई चाहिँ के गरे व्यक्तिहरूले भने, हे यसरी कृष्णको नाम जप गर्ने हो भनेर उहाँलाई चाहिँ 22वटा बजारमा घुमाएर कोर्रा हान्यो त्यति बेलाको त्यहाँको सरकारले। यति कुट्यो कि उहाँलाई मारेर छोडेको, र पनि उहाँलाई कृष्णले रक्षा गर्नुभयो। अनि त्यसपछि उहाँले नाम जप गर्न छोड्नु भएन। गर्दा गर्दा उहाँले एउटा रुखको मुनि बसेर जप गर्नुहुन्थ्यो। त्यो क्रममा त्यहाँको राजाको नाम चाहिँ रामचन्द्र खान थियो। उहाँले चाहिँ आइडिया लाउनु भयो के नाम जप गर्ने यस्तो भन्छ, उसलाई काम वासनाले अट्याक गर्छ कि गर्दैन विचार गरौँ भनेर उहाँले त्यहाँको के छ माताजी केही सुन्नु चाहनु, त्यहाँको एकजना वेश्यालाई खोजेर के गर्नु, तिमी त्यहाँनिर जाऊ र उसको चाहिँ त्यो नाम जप गरेको चाहिँ भङ्ग गर, उसलाई चाहिँ तिमीले उसको भङ्ग गराइदेऊ भन्नुभयो। त्यसो वेश्याले के भन्नु भने, मलाई केही पनि समस्या छैन, मलाई सिर्फ 3 दिनको समय दिनु, म सब ठिक पार्छु। अनि त्यसपछि उहाँ जानुभयो त्यहाँको लोकल गाउँको त्यो राजा जस्तो भनौँ न, रामचन्द्र खानले पठाएपछि उहाँ जानुभयो, त्यो वेश्या जानुभयो। वेश्या गएपछि त उहाँ हरिदास ठाकुर के गरिराख्नु भएको थियो, नाम जप गरिराख्नु भएको थियो। अनि त्यसपछि वेश्याले ढोका नकनक गर्यो है। त्यसपछि उहाँले के गर्नुभयो, अब केटा मान्छेमा एउटा सुन्दर स्त्री गयो भने केटा मान्छे त अब लस्किहाल्छ नि फेरि, होइन? केटा मान्छे त आकर्षित हुन्छ, तर उहाँ आकर्षित हुनु भएन। उहाँले के भन्नुभयो, एकैछिन बस्दै गर्नु, म यहाँ नाम जप गर्छु, त्यसपछि केही समयपछि हजुरलाई म समय दिन्छु भन्नुभयो। र उहाँले चाहिँ नाम जप गर्न थाल्नुभयो, नाम जप कन्टिन्यू गरिराख्नुभयो, रातभरि जप गर्नुभयो, बिहान भइसक्यो। उहाँ त सुनेर बसेको थियो, सुन्दा सुन्दा उहाँले कृष्णको नाम सुनेर बस्यो, बिहान भयो सकेन, होइन? त्यसपछि ऊ गयो, अब कृष्णको नाम जप गरिराख्नु भएको छ। अनि रामचन्द्र खानले सोध्नुभयो, तिमीले ठिक पार्यौ त? छैन, अझै मलाई 2 दिन टाइम छ भन्नु। अनि अर्को दिन पनि गयो, त्यसरी नै भेट्यो। उहाँले एकछिन पख, मेरो अलिकति जप बाँकी छ, म जप सकेर तिमीलाई भेट्छु। त्यसपछि फेरि उहाँले जप गरिराख्नुभयो। अनि फेरि जप गरेपछि अर्को दिन पनि गयो, अनि फेरि दोस्रो अर्को दिन पनि त्यसरी नै जप गर्नुभयो। अनि अन्तिममा रामचन्द्र खानले चाहिँ उहाँलाई के भन्यो, तिमीले गर्यौ भने सरी, म त सकिनँ, उहाँ त इम्पावर्ड आचार्य हुनुहुँदो रहेछ, म चाहिँ अब तपाईँको यो काम गर्दिनँ, म चाहिँ उहाँको भक्त भएँ भनेर उहाँले त्यहीँनिर हरिदास ठाकुरलाई दण्डवत प्रणाम गर्नुभयो। अनि उहाँ पनि भक्तिमा लाग्नुभयो, त्यो वेश्या पनि के। तर यसबाट के हो, अरू नर्मल व्यक्ति थियो भने कोही वेश्या गयो भने के हुन्छ, आफ्नो भजन छोड्छ। तर भक्तिमा लागेको छ भने उसलाई सांसारिक विषयवस्तुले छुँदैन। यो चाहिँ यसको मोरल थियो। र पछि हरिदास ठाकुरलाई चैतन्य महाप्रभु हरेक दिन भेट्न जानुहुन्थ्यो। र अन्तिममा हरिदास ठाकुरले शरीर छोड्ने बेला चैतन्य महाप्रभुलाई के भन्नु भने, महाप्रभु म हजुरकै आसपासमा रहेर शरीर छोड्न चाहन्छु भन्नुभयो। अनि चैतन्य महाप्रभुकै काखमा उहाँले शरीर छोड्नुभयो, हरिदास ठाकुरले भगवानको अगाडि छोड्नुभयो। र भगवानको अगाडि शरीर छोडेको हाम्रो भागवतमा एकजना हुनुहुन्छ, को हुनुहुन्छ हजुरलाई थाहा छ? भागवतमा जसको शरीरमा बाणै बाण लागेको थियो, भीष्म, होइन? हो, जसरी भीष्मदेवले भगवान कृष्णको अगाडि शरीर छोड्नुभयो, त्यसरी नै श्री हरिदास ठाकुरले श्री चैतन्य महाप्रभुको अगाडि शरीर छोड्नुभयो। र उहाँको त्यो अन्तिम संस्कारको कार्यहरू चाहिँ श्री चैतन्य महाप्रभुले गरिदिनु भयो। भगवानले अन्तिम संस्कार गरिदिनु भयो आफ्नो भक्तको। नामाचार्य श्रीदास ठाकुर की जय। र यसबाट चाहिँ के हो, कुनै पनि भौतिक वासना, भौतिक चिजले चाहिँ भक्तलाई अट्याक गर्दैन। तपाईँ हामीले राम्रोसँग भजन साधना गर्यो भने हामीलाई चाहिँ सांसारिक चिज लोभले, मोहले, दुःखले, कष्टले सताउँदैन।
कुनै चिज वास्तवमा हुँदै हुँदैन र पनि दुःख दिइराखेको हुन्छ। हजुरलाई लाग्छ लाग्दैन त्यस्तो? यो चिज मैले दिमागमा राख्न आवश्यकै छैन भनिन्छ, तर निकाल्न सकिँदैन। किन भन्दा हामी चाहिँ विषयमा छौँ, विषय भोगमा छौँ, हाम्रा इन्द्रियहरूले हामीलाई चाहिँ दुःख दिइराखेका छन्, त्यो कारण छ। तर इन्द्रियलाई जित्नको लागि, इन्द्रियलाई जित्ने मान्छेलाई के भनिन्छ? जितेन्द्रिय। जितेन्द्रिय चाहिँ भक्त चाहिँ जितेन्द्रिय हुन्छ। भक्तले आफ्नो इन्द्रियलाई जित्छ। किन इन्द्रियको स्वामी को हुनुहुन्छ? भगवान गोविन्द हुनुहुन्छ, कृष्ण हुनुहुन्छ, होइन? इन्द्रियको स्वामी कृष्ण हुनुहुन्छ भने त्यो इन्द्रियलाई चाहिँ हाम्रो इन्द्रिय नियन्त्रण गर्न कृष्णले सहयोग गर्नुहुन्छ। सिर्फ हामीले गरिदिनु पर्यो के? के गरिदिनु पर्यो? कृष्णको नाम जप्नु पर्यो। कृष्णको नाम जप्नु पर्यो र कृष्णलाई चाहिँ हाम्रो प्रेमको सम्बन्ध विकास गर्नु पर्यो। त्यसपछि कृष्णले आएर सहयोग गर्नुहुन्छ। त्यसपछि हामीले अर्को श्लोक पनि हेरौँ ल। अब अहिलेसम्म ठिक छ, अझै अझै छ। अनि अर्को यहाँ के बताउँदै हुनुहुन्छ भने भक्तले उच्च स्वाद लिएको हुन्छ अरे। कुनै चिजमाथिको आसक्ति छोड्नु पर्यो भने त्योभन्दा राम्रो चिज चाहियो। बच्चाले चाहिँ मोबाइल फोन हेरिरहेछ भने उदाहरण, बाबु मोबाइल नहेर भन्दाखेरि के गर्छ? छोड्नेवाला छैन। बाबु साइकल चलाऊ भने नि छोड्छ, हो कि होइन? हजुरहरू पढ्नु भएको छ। त्योभन्दा उच्च टेस्ट पायो भने छोडिहाल्छ नि। हजुरले टिकटिके मोबाइल बोकिराख्नु भएको छ अहिले? छैन। तर पहिले यो स्मार्टफोनहरू आउनु त टिकटिके मोबाइलै बोक्या हो नि पहिले, होइन? त्योभन्दा राम्रो क्वालिटीको टेस्ट पायो भने के हुन्छ? त्यो चिज छोडिदिन्छ। कसैसँग साइकल थियो, एकदम पुसपास गर्ने होइन, मोबिल सोबिल तेल सेल हाल्ने साइकल गर्थ्यो, बाइक पायो, अब त्यो साइकलमा तेल हाल्न जान्छ? त्यो जाँदैन, भाँडमा जाओस्, चोरे चोरोस्, होइन? किन अर्को उच्च टेस्ट चिज पायो नि। यसैको यहाँ भगवद् गीताको अध्याय 2 को श्लोक सङ्ख्या 59 मा यो विषय बताउनु भएको छ। विषया विनिर्वर्ते निराहारस्य देहिना रसवर्जम रसोप्यस्य परम दृष्ट्वा निवर्तते। उच्च स्वाद, उच्च टेस्ट पायो भने निम्न टेस्ट छोड्छ। भनेपछि भगवानको कृष्णको नाम त संसारकै उच्च टेस्ट हो नि। यो देवी देवता तपाईँले भागवतहरू अरू शास्त्रहरू अध्ययन गर्नुभयो भने ब्रह्माजीले कृष्णको नाम जप गर्नुहुन्छ, भगवान शिवजीले चाहिँ रामको नाम जप गर्नुहुन्छ, होइन? भगवानको जप गरिराख्नु भएको छ नि भने योभन्दा उच्च चिज के होला, होइन? योभन्दा ठुलो टेस्ट के होला? र यो उच्च टेस्ट पाएपछि साना चिजको टेस्ट घट्दै जान्छ। एकजना शिव भक्त हुनुहुन्थ्यो दक्षिण भारतमा, र उहाँले चाहिँ शिवजीको दर्शन पाउनुभयो, वरदान माग भन्नुभयो, अनि मलाई यो दुःखबाट नष्ट गरिदिनु यस्तै यस्तै भन्नुभयो शिवजीसँग। यो वरदान माग्न चाहिँ वृन्दावन जानु, त्यहाँनिर एकजना ब्राह्मण भेट्नेछौ तिमीले, र उहाँ चाहिँ सनातन गोस्वामीलाई भेट्नेछौ, उहाँसँग वरदान ल्याऊ भन्नुभयो। त्यसपछि त्यो ब्राह्मण आउनुभयो वृन्दावन, अनि सनातन गोस्वामीलाई भेट्नुभयो, र सनातन गोस्वामीले के भन्नु, मलाई शिवजीले पठाउनु भएको, हजुरलाई भेट्न आएको भनेर। यो 400 वर्ष अगाडिको कुरा, 450 वर्ष अगाडि। त्यसपछि अब सोर्स हुन्छ नि होइन, यहाँ पनि कुनै अफिस जाँदा फलानुले चाहिँ सोर्स लाएर आएको, फलानु वडाध्यक्षले भनेर आएको, मेयरले भनेर आएको हुन्छ नि, शिवजीले भनेर आएको भनेपछि त होइन। अनि त्यसपछि उहाँले ए ल ठिक छ भनेर त्यो आफ्नो फोहोर फ्याँक्ने ठाउँबाट निकालेर उहाँलाई के दिनुभयो, पारसमणि दिनुभयो, त्यो जो शिवभक्त हुनुहुन्थ्यो। त्यसपछि उहाँले चाहिँ लिनुभयो त्यो सामान, लिएर अलिकति दिमाग लाउनु भयो के, पारसमणि भनेको के हो भने त्यो जेलाई छुवायो त्यसले चाहिँ फलामलाई छुवायो भने सुन बनाइदिने के, जुन फलामलाई पनि त्यहाँ छुवाइदिनु त्यो सुन बन्ने के, त्यो सुनको फ्याक्ट्री रहेछ। त्यो पायो भने हजुर लिनुहुन्छ लिनुहुन्न? पारसमणि पायो भने लिनु पर्ला नि, अब यो छैन औँठीहरू एउटै छैन नि, सिक्री छैन है, त लिन्थ्यो। ठ्याक्क लियो, बजारबाट फलाम किन्यो, कति रुपियाँ केजी छ फलाम? 300 रुपियाँ केजी अथवा हजारै रुपियाँ केजी। अनि ल्याएर पारसमणिले छुवायो, ठ्याक्क सुन बनायो। अनि कति रुपियाँको हो सुन? 1 केजी सुनको कति होला दाम? तोलाको होइन, केजीको सोधिरहेको छु। अब 1000को चिज कतिको हो पारसमणि? पायो भने लिनु पर्ला नि होइन। अनि उहाँले के गर्नुभयो, लिनुभयो कि यही सोचेर यत्रो सुन बनाउने चिज लिनुभयो। तर उहाँले मनमा नै फेरि के सोच्नुभयो, यस्तो सुन बनाउने चिज यो फोहोरमा किन थियो त, वास्तवमा मलाई चिटिङ गरिरहेछ यो ब्राह्मणले भन्ने लाग्यो क्या उहाँलाई। किनभने दिनुपर्ने चिज नदिएर यस्तो यहाँ भित्र भएको चिज चाहिँ मलाई चिटिङ गरिरहेछ यो लुकाएको चिज। अनि उहाँ गएर कम्प्लेन गर्नुभयो के, ए गोस्वामीजी हजुरले मलाई चिटिङ गर्नुभयो, यो फोहोरको दिनुभयो, मलाई राम्रो ठाउँको चिज दिनु। अनि उहाँले पनि सबभन्दा राम्रो चिज यही त हो, जसले सुन बनाइरहेछ बाबु ल्याउ न भन्नुहुन्छ कि उहाँ। होइन, योभन्दा राम्रो चिज केही छ। अनि तिमी सक्छौ भन्नुभयो, सक्छु। डाइजेस्ट गर्न सक्छौ? सक्छु। त्यसपछि उहाँले के दिनुभयो त सनातन गोस्वामीले भन्दा दिनुभएको छ, के चिज दिनुभयो थाहा छ हजुरहरूलाई?
यही महामन्त्र दिनुभयो, हरे कृष्ण महामन्त्र, यही जप गर भनेर दिनुभयो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जीवनभरिमा मान्छेले कति केजी सुन कमाउला बनाउला दिनरात मेहनत गर्दाखेरि? सबैभन्दा बढी मेहनत गर्ने जीव कुन हो भन्नु त? है, मान्छे बाहेक अरू जनावरहरूमा। हजुर, कमिला हो। कमिलाको त्यो कोलाबोरेसन, त्यो सहकार्य देखेर भन्नुभएको होला। सबैभन्दा बढी परिश्रम मेहनत गर्ने जीव त गधा भनिन्छ होइन र? ड्युटी के उसको ड्युटी, उसको खटाइ के हो। त्यो गधा जसरी खट्छ मान्छेले, कति तोला सुन कमाउला जीवनभरिमा? 2-3 केजी कमाउला, 1 केजी कमाउला। हजुर एकचोटि घरमा गएर हिसाब गर्नु, जीवनभरिमा मेरो आम्दानी कति हुने रहेछ भनेर, कति तोला हुन्छ कन्भर्ट गर्नु होइन। भनेपछि त्यो तोला सुनभन्दा इम्पोर्टेन्ट त भगवान्को नाम रहेछ नि त होइन। भनेपछि भगवान्को नाम उच्च टेस्ट दिन्छ भगवान्को नामले। र श्रील प्रभुपादजीले धेरै ठाउँ के भन्नुभएको छ? च्यान्ट एन्ड बी ह्याप्पी। नाम जप गर्यो भने के हुन्छ? खुसी आउँछ होइन। यही भएर चाहिँ हामीले उच्च टेस्ट हो यो भगवान्को नाम जप चाहिँ उच्च कोटिको टेस्ट हो। हजुरले नाम जपमा टेस्ट आउन सकेन भने के बुझ्नु पर्यो? यो चिजले टेस्ट दिने नै हो, मेरो चाहिँ योग्यता नपुगेर टेस्ट पाएनछ भनेर भगवान्सँग के प्रे गर्नु पर्यो? फेरि मलाई टेस्ट दिनु, मलाई उच्च टेस्ट दिनु यसको भनेर प्रे गर्नु पर्यो। नाम जप गर्न छोड्नु भएन। आजसम्म एकचोटि पनि नाम जप नगरेको यहाँ सायद हुनुहुन्न होला, हुनुहुन्छ हजुरहरू? हजुरले आजै सुरु गर्नु। हजुरले यो हरे कृष्ण महामन्त्रको जपद्वारा उच्च टेस्ट पाउन थाल्नुहुनेछ, यो ग्यारेन्टेड हो। र जति पनि यो कलियुग छ, कलियुगमा के भनिएको छ भने कलियुग केवल नाम आधार, नामको आधार अरे। भनेपछि भगवानको नाम रहेछ आधार, कलियुगको सिद्धान्त। भगवान कृष्णको नाम चाहिँ जप गर्यो भने व्यक्तिले उच्च टेस्ट पाउँछ अनि यो क्रोधहरूबाट केही हदसम्म क्रोधहरूबाट मुक्ति हुनतिर लाग्छ है। यो 62 नम्बर श्लोक। 63 नम्बर श्लोकमा प्रभुपादजीले एउटा विषय के पनि दिनुभएको छ भने कतिपय व्यक्तिले कृष्ण भावनामा नलागेको व्यक्तिले कृत्रिम दमनद्वारा इन्द्रिय नियन्त्रण गरेको नाटक गर्छन् अरे, तर उनीहरूको वास्तवमा इन्द्रिय दमन चाहिँ इन्द्रिय नियन्त्रण गर्न सकेको हुँदैनन् अरे उनीहरूले। त्यस्ता उदाहरणहरू धेरै व्यक्तिहरू छन् होइन, त्यस्ता व्यक्तिहरू धेरै व्यक्ति छन्। हजुरले जैमिनी ऋषिको सुन्नुभएको छ? अलिकति समय कम भइरहेछ, धेरै कम छ समय। उहाँले चाहिँ के थियो भने एक खालको उहाँ इम्पावर्ड आचार्य, उहाँलाई गुरु व्यासदेवले चाहिँ उहाँलाई परीक्षा जस्तो गर्नुभएको हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने उहाँलाई आफ्नो गुरु व्यासदेव हुनुहुन्थ्यो र गुरुलाई देखाउनको लागि उहाँलाई चाहिँ देखावटी रूपमा चाहिँ मेरो इन्द्रिय नियन्त्रणमा छन् भन्ने देखाउन चाहनुहुन्थ्यो उहाँले। र त्यो क्रममा चाहिँ गुरुले परीक्षा लिनुभयो कि त्यो परीक्षामा कस्तो भने उहाँको एकदम पानी, उहाँको आफ्नो कुटीमा बसिराख्नु भएको थियो। कुटीमा बसेको बेला एक राति पानी परिराखेको थियो, एकजना स्त्री आएर चाहिँ ढोका ढकढक पार्नुहुन्छ, एकदम उमेर पुगेको स्त्री भनौँ न, ठ्याक्क जवानमा भएको होइन। अनि त्यसपछि ढोका ढकढक आएर के हुन्छ, बाहिर यति धेरै पानी परिराखेको हुन्छ कि सन्तज्यू म भिजिरहेको छु, मलाई कृपया आश्रय दिनु भन्नुहुन्छ कि उहाँले। त्यसपछि उहाँले के भन्नुहुन्छ, म त स्त्रीलाई छुँदिनँ, म स्त्रीलाई हेर्दिनँ, कृपया सरी यहाँ हजुरलाई म एन्ट्री दिन्न भन्नुहुन्छ उहाँले। अनि उहाँले के भन्नुहुन्छ, मलाई यति आपत परिरहेको छ, कृपया हेल्प गर्नु भनेपछि मैले एउटा शर्त छ भन्नुहुन्छ उहाँले। के शर्त छ भन्दाखेरि त म हजुर भित्र जानु, भित्र गएपछि चाहिँ भित्र ढोका लाउनु र राति कोही आयो भने पनि ढोका नखोल्नु, चाहे मै आएँ भने पनि ढोका नखोल्नु उहाँले भन्नुभएको हुन्छ। अनि त्यसपछि उहाँ भित्र त्यो ऋषिको कुटीभित्र त्यो माताजी बस्नुहुन्छ अनि बसेपछि बाहिर ढोका लाउनुहुन्छ अनि उहाँ बाहिर आउट, ऋषि चाहिँ बाहिर। र ऋषि बाहिर बसिराख्नु भएको थियो, राति पानी पर्दै गयो, के के हुँदै गयो। राति उहाँलाई यति धेरै उहाँले चाहिँ त्यो भित्र भएको स्त्रीलाई भेट्ने इच्छा बढ्यो क्या उहाँलाई, राति प्रबल भयो इच्छा। त्यसो ढोका ढकढक पार्नुभयो, ढोका खोल्नु माताजी भन्नुभयो उहाँले। उहाँले के भन्नुभयो, खोल्दिनँ। खोल्नु न, म हो जसले अघि ढोका नखोल्नु भनेको त्यही मान्छे म आएँ खोल्नु, अनि अघि तपाईँले आफै म यहाँ आएन नखोल्नु भने होइन, म खोल्दिनँ भन्नुभयो, खोल्नु भएन। त्यसपछि के भयो पछाडि उहाँलाई बासनाले सतायो। त्यसपछि के गर्नुभयो, आफै आफै बनाएको कुटी हो, थाहा थियो नि त। अनि उहाँले कुटीको माथि चढेर त्यो च्यात्नुभयो कुटी, सब माथि कुटी च्यातेर चाहिँ अनि च्यातेर त्यो माथिको छाना च्यातेर भित्र छिर्नुभयो क्या उहाँ। अनि उहाँ भित्र छिरेपछि उहाँले अब त्यो माताजीलाई भेट्न जाँदाखेरि ठ्याक्क माताजी त यस्तो घुम्टो ओढेर बसिराख्नु भएको थियो, ठ्याक्क हेर्दाखेरि त कहाँ माताजी हुनु, स्वयं व्यासदेव हुनुहुन्छ के उहाँ, स्वयं आफ्नो गुरु चाहिँ उहाँ हुनुहुन्छ चेक गर्न के। अनि उहाँले सरी मैले यो सकिनँ, यो चाहिँ मैले आफ्नो अभिमान देखाएको थिएँ भन्नुहुन्छ कि उहाँले। यसबाट उदाहरण चाहिँ के हो भने व्यक्तिहरूमा के हुन्छ, यो वासना कन्ट्रोल गर्नको लागि बाहिर देखावटी गर्छ, तर वास्तविक रूपमा श्रील हरिदास ठाकुरले चाहिँ यसलाई पुष्टि गर्नुभयो कि भक्तहरूले चाहिँ जो कृष्णको नाम जप गरेको छ र भगवान कृष्णमा सरेन्डर भएको छ उसले चाहिँ इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्छ। यो उदाहरण यहाँ दिइराख्नु भएको छ। त्यसपछि हामी 63 नम्बर श्लोकमा जान्छौँ। ल, नभए यहाँ फेरि हजुरलाई कमिटमेन्ट गरेको कुरा पुग्दैन है। 63 पनि यसो हेरौँ ल, सर्टकटमा हेरौँ ल। हजुरहरूलाई जाँगर हटेको त छैन? छैन, ल ठिक छ। यहाँ 63 यो तल्लो लाइनबाट छ, तेस्रो लाइनबाट। क्रोधात् भवति सम्मोह, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाशो, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। यसको चाहिँ अब एकजनाले दोहोऱ्याउने हो कि क्या है? एकजना कसले दोहोऱ्याउनुहुन्छ सबैभन्दा कम उमेरको? बाफरे, यहाँबाट गर्नु त, हौ पढ्नु त आएन, अब ठुलै उमेरकोले पढ्नु।
क्रोधात् भवति सम्मोह,
क्रोधात् भवति सम्मोह,
सम्मोहात् स्मृति विभ्रम,
सम्मोहात् स्मृति विभ्रम,
स्मृतिभ्रंशात् बुद्धिनाशो,
स्मृति भ्रंशात् बुद्धिनाशो,
बुद्धिनाशात् प्रणश्यन्ति,
बुद्धिनाशात् प्रणश्यन्ति। र यसको शब्दार्थ यस प्रकार छ, सर्टकटमा म भन्छु। क्रोधात् क्रोधबाट, भवति हुन्छ, सम्मोह पूर्ण मोह, सम्मोहात् मोहबाट, स्मृति विभ्रम स्मरण शक्ति भ्रमित हुन्छ, स्मृति भ्रंशात् स्मरण शक्ति भ्रष्ट भएपछि बुद्धिनाश बुद्धिनाश हुन्छ, बुद्धिनाशात् बुद्धिको नाश भएपछि प्रणश्यन्ति अधपतन हुन्छ। यसको अनुवाद यस्तो छ, क्रोधबाट पूर्ण मोह उत्पन्न हुन्छ, मोहबाट स्मरण शक्ति भ्रमित हुन्छ, स्मरण शक्ति भ्रमित भएपछि बुद्धिनाश हुन्छ। जब बुद्धि हराउँछ मानिस यो संसार रूपी कुवामा फेरि खस्दछ। कति अप्ठ्यारो कुरो रहेछ हेर्नु त। क्रोधबाट मोह उत्पन्न हुन्छ अरे, क्रोध भएपछि मोह उत्पन्न हुन्छ त्यो चिजमा होइन। मोहबाट स्मरण शक्ति भ्रमित हुन्छ अरे, कुनै चिजको मोह भएपछि स्मरण शक्ति भ्रमित हुन्छ, बिर्सिन्छ, म को हुँ भन्ने बिर्सिन्छ है। स्मरण शक्ति भ्रमित भएपछि बुद्धि नाश हुन्छ। जब बुद्धि हराउँछ मानिस यो संसार रूपी कुवामा फेरि खस्दछ। जेलमा परेको व्यक्तिहरूमध्ये सबैभन्दा राम्रो कैदी कस्तो कैदीलाई मानिन्छ थाहा छ हजुरहरूलाई? हजुर छक्क पर्नुहुन्छ होला त्यो सुन्नु भने। संसारभरिको जेल एडमिनिस्ट्रेसनले त्यहाँ भएको कैदीमध्ये राम्रो व्यवहार भएको कैदी भनेर एउटा पर्टिकुलर क्राइम गर्ने कैदीलाई राखेको छ के यो रिसर्चहरूबाट। र त्यो रिसर्चहरूबाट के देखेको छ भने यो ज्यान सम्बन्धी कसुरदार व्यक्तिलाई चाहिँ राम्रो कैदी मान्न के, व्यक्ति हत्या गर्ने। कसरी भन्दा धेरै व्यक्तिहरू कस्तो गरी हत्या गर्न पुग्छ? क्रोधको कारणले, आवेशको कारणले, आफ्नोलाई कन्ट्रोल गर्न नसकेर हत्या गर्छ। श्रीमान श्रीमतीको झगडामा हत्या हुन्छ कतिपय। श्रीमतीलाई तिमी औषधि खाऊ भन्दा भन्दै उसले औषधि नखाएको रिसमा झगडा भएर चाहिँ हत्या गरेको उदाहरण छ कि कति मान्छेहरू। किन? क्रोधको कारणले हुन्छ नि त। र यो क्रोध कहाँबाट उत्पन्न हुँदैछ भन्दाखेरि चाहिँ यो यहाँ केबाट आएको छ? क्रोधले मोह उत्पन्न हुन्छ, मोहबाट स्मरण शक्ति भ्रमित हुन्छ, स्मरण शक्ति भ्रमित भएपछि बुद्धिनाश हुन्छ। जब बुद्धि हराउँछ संसार रूपी कुवामा फेरि फस्छ। यसको यहाँ अनुवादमा श्रील रूप गोस्वामीले हामीलाई यस्तो निर्देशन दिनुभएको छ। भक्ति रसामृत सिन्धु 1.2.258, प्रपञ्चिकतया बुद्ध्या हरि सम्बन्धी वस्तुन मुमुक्षुभि परित्यागो वैराग्यम फल्गु कथ्यते। कृष्ण भावनाको विकासद्वारा मानिसले प्रत्येक वस्तुको उपभोग भगवानको सेवामा गर्नुपर्छ भन्ने कुरा बुझ्न सक्दछ। कृष्ण भावनाको ज्ञान नहुनेहरू कृत्रिम तरिकाले भौतिक विषयवस्तुबाट बच्ने प्रयास गर्दछन्। फलस्वरूप सांसारिक बन्धनबाट मुक्त हुने चाहना राख्दा राख्दै पनि तिनीहरू वैराग्यको चरम अवस्थालाई प्राप्त गर्न सक्दैनन्। संसारबाट निस्किनु छ होइन, हामीले संसार भनेको स्वर्ग पनि संसारमै पर्छ। यो जन्म मृत्युको चक्र, जन्म मृत्युको चक्रबाट निस्किनु छ भने हामीले चाहिँ वैराग्य आवश्यक पर्छ। वैराग्य भनेको यहाँ भएका चिजप्रतिको आसक्तिबाट मुक्ति हुनुपर्छ। र वैराग्य प्राप्त गर्नको लागि चाहिँ के हुन्छ, मान्छेलाई लोभ मोह यो सबैले के हुन्छ, वैराग्य हुन दिँदैन। र वैराग्य लिनको लागि चाहिँ कृष्ण भावना चाहिन्छ। भनेको आफ्ना सबै चिज भगवान कृष्णको सेवाद्वारा चाहिँ वैराग्य प्राप्त गर्न सक्दछ र भौतिक चेतनाको शिकार हुँदैन। तथाकथित वैराग्यलाई फल्गु वा कम महत्त्वपूर्ण भनिन्छ। देखाउने टाइपको वैराग्य हुन्छ अरे। जस्तो एउटा वैराग्य हुन्छ मलामी गएको बेला, ए यो संसार केही पनि छैन, कमाएर के गर्ने, यो संसार केही छैन भन्छ। तर फेरि फर्केर आएर मान्छे के भन्छ, ए पैसा त चाहिन्छ भन्छ, होइन? त्यो वैराग्य किन भन्दाखेरि त्यो पर्मानेन्ट वैराग्य भएन, त्यो फल्गु केही समयको लागि वैराग्य भयो, टेम्पोररी भयो, होइन? यस्तै तरिकाले पूर्ण रूपमा वैराग्य प्राप्त गर्न चाहिँ भगवानको सेवा गर्नुपर्छ। कृष्णको सेवाद्वारा वैराग्य प्राप्त गर्न सक्छ। उदाहरणका लागि निराकारवादीहरू, भगवान वा परमात्मा निराकार हुनुहुन्छ, उहाँ कुनै कुरा खान सक्नुहुन्न भन्छन्। त्यसैले निराकारवादीहरू राम्रो खाद्य पदार्थको पनि उपेक्षा गर्दछन्। अब जस्तो निराकारवादीहरूले के भन्नुहुन्छ, कतिपय मान्छेहरू हुन्छ नि, भगवान चाहिँ निराकार हुनुहुन्छ भनेर, भनेको भगवानको स्वरूप छैन भन्नुहुन्छ। तर यो चाहिँ गलत हो। प्रभुपादजीले धेरै ठाउँ के भन्नुभएको छ, भगवानको साकार स्वरूप छ। भगवान साकार स्वरूप हुनुहुन्छ र भगवानलाई हामी चढाउँछौँ, होइन? भगवानलाई के छ, भगवानलाई के भनिन्छ, भगवान पूर्णमद पूर्णमिदम भनिन्छ, होइन? यो उपनिषदको श्लोक, होइन? पूर्णमद पूर्णमिदम भनेपछि भगवान चाहिँ पूर्ण हुनुहुन्छ। भगवान पूर्ण हुनुहुन्छ भने पूर्णको त साकार स्वरूप हुन्छ नि त। त्यही भगवान साकार स्वरूप हुनुहुन्छ र भगवान जो साकार स्वरूपमा भएकोले भगवानलाई खानेकुराहरू हामी अर्पण गर्छौँ र भगवानलाई अर्पण गरेपछि प्रसादको रूपमा ग्रहण गर्छौँ। भगवद्गीता अध्याय 3 को श्लोक सङ्ख्या 13 ले के बताइराख्नु भएको छ, भगवानलाई अर्पण नगरी खाएको चिजहरू भनेको पाप हो भन्नुभएको छ कि भगवानलाई अर्पण नगरी कुनै चिज हामीले खान्छ भने त्यो पाप हो अरे। त्यही भएर हामी वैष्णव सिद्धान्तमा के गरिन्छ भन्दा भगवानलाई हरेक चिज अर्पण गरिन्छ, पकाएर, होइन, दाल राइस भगवानलाई तुलसी पत्र राखेर चढाएर अनि त्यसपछि त्यो भगवानले खाइसक्नु भएपछि त्यसलाई प्रसादको रूपमा ग्रहण गरिन्छ। तब त महाप्रसाद, होइन? महाप्रसादको कति महिमा छ। महाप्रसादम की जय। यो कृष्ण भगवानको जगन्नाथजीको महाप्रसाद लिन त शिवजी र नारदजीले समेत लालयित हुनुहुन्छ। कथा छ यो। अब आज समय छैन, अब अरू अरू समयमा हामी गर्छौँ यो कथा। यो प्रसादको त्यति महिमा छ भनेपछि यो के भयो भन्दा भगवानकोमा चढाएको प्रसाद खायो भने के हुन्छ, खाएको चिजबाट हाम्रो चेतना दूषित हुँदैन, त्यो कारण हाम्रो क्रोध कम हुन्छ। हजुरलाई लाग्छ कि लाग्दैन, जाँड रक्सी खाने मान्छेले बढी झगडा गर्छ कि नखानेले बढी झगडा गर्छ? जाँड रक्सी नलागेको बेला पनि झगडा गर्छ जाँड रक्सी खाने मान्छे, हो कि होइन? त्यसले के हुन्छ, मेसिन बिगारिदिन्छ के, मेसिन बिग्रिन्छ नि। हजुरहरू विचार गर्नु न, मेसिनमा चाहिँ हजुरको खिया लाग्न थालेको हुन्छ, अनि खिया लागेको मेसिनले राम्रो काम गर्दैन नि। अब फेरि अर्को, माछा मासु खाने मान्छे बढी क्रोध गर्छ कि नखानेले बढी क्रोध गर्छ? खानेले गर्छ। किन भन्नु त, अघि एउटा जीवको नाम आइसकेको छ, बाघ, ऊ मांसाहारी हो, उसमा कति क्रोध छ, होइन? कति जीवहरू छ जो माछा मासु खान्छ क्रोधी छ के, तर माछा मासु नखाने शान्त हुन्छ जीवहरू। सबभन्दा शान्त जीव कुन हो झगडा सगडा नगर्ने? गाई, होइन? गाई भेजिटेरियन हो नि, होइन? बरु गाईले चर्दै जाँदा प्लास्टिक खाने हो भेट्यो भने, होइन? त्यो मतलब त्यो इनोसेन्स गाईको, होइन? तर माछा मासु त खाँदैन गाईले, होइन? प्राकृतिक रूपमा घाँस खान्छ, ग्रिन भेजिटेबल। र अहिले वैज्ञानिकहरूले, हजुरले इन्टरनेटमा सर्च गर्नु या च्याट जिपिटीको सहारा लिँदा पनि हुन्छ, वेस्टर्न वर्ल्डमा व्यक्तिहरू खेलाडीहरूको लङ टर्म स्टामिना कायम गर्नको लागि चाहिँ सागसब्जी चाहिने रहेछ भनेर उनीहरूले पत्ता लगायो क्या। पहिले हाम्रो बुझाइ चाहिँ माछा मासुले चाहिँ लङ टर्म स्टामिना दिन्छ भने होइन रहेछ, सागसब्जी रहेछ। किन त्यो माछा मासु डाइजेस्ट गर्नै शरीरलाई धेरै खर्च लाग्ने रहेछ कि। कुनै देशमा पेट्रोल खानी छ, मानव पेट्रोल खानी 10 अर्बको छ, त्यो उत्खनन गर्न 14 अर्ब खर्च लाग्छ। पेट्रोल खानी कसैले खन्छ र? खन्दै घाटा हुन्छ, होइन? ठ्याक्कै यस्तै जति हामीले शक्ति पाउँछौँ त्योभन्दा बढी शक्ति पचाउनलाई खर्च लाग्ने रहेछ। अनि किन त्यो चिज खानु त, है? हजुर हामीले त बुझाएको छ त्यो, है। शास्त्रले पाप हुन्छ के हुन्छ भनेको विषय छोडिदिएका थियौँ, आफ्नै शरीरलाई गाह्रो हुने चिज किन खानु त हामीले, है? जाँड रक्सी खाएको मान्छेलाई कति गाह्रो हुन्छ जाँड रक्सी पचाउनलाई, विचार गर्नु भएको छ हजुरले? बाटोमा जाँड रक्सी खाएर सुतेको मान्छेले, होइन, के गर्छ त्यसको?
निदाएको मान्छेको हेर्नु, जाँड रक्सी खाएर त्यो के भन्ने, बेहोस भन्ने, मातेको। अब मातेको मान्छेको के हुन्छ, सुतेको हेर्नु भने निदाइरहेको हुन्छ, वरिपरि धुलो हुन्छ, अनि त्यो मुखको तल ठ्याक्क त्यो हावा जाने ठाउँमा चाहिँ धुलो सरेको हुन्छ के, ठ्याक्क धुलो खाली भएर हुन्छ होइन। अनि त्यही बेला एउटा ठ्याक्क कुकुर आइपुग्छ, कुकुर आइपुगेर ठ्याक्क खुट्टा उचाल्छ र पनि मान्छे छोड्दैन। किन छोड्दैन? त्यो प्रति उसको अट्याचमेन्ट छ नि होइन, जाँड रक्सीबाट। र यो के को उदाहरण हो भन्दाखेरि यो बुद्धि भ्रष्टको उदाहरण हो। वास्तविक बुद्धि चाहिँ के हो त? त्यसो भए के हो बुद्धि भन्नु त? वास्तविक बुद्धि चाहिँ हजुरले बताउन सक्नुहुन्छ बुद्धि भनेको चाहिँ के हो त? वास्तविक बुद्धि, तिम्रो बुद्धि छैन भन्छ नि, के हो बुद्धि भनेको? म एउटा दुईटा उदाहरण दिन्छु ल, बुझ्नुभयो? हजुरहरूले आफ्नो कुनै प्रिय वस्तु गेम खेल्न मन लाग्छ नि त, म नदीमा फ्याल्छु अनि त्यसलाई भेटेर म मजा मान्छु भन्ने के, कुनै चिज फ्याल्ने अनि पौडी खेलेर समातेर ल्याउँदा मजा हुन्छ नि त होइन। त्यस्तै कुनै चिज चाहिँ खोलामा फ्याँके कुनै आफ्नो प्रिय वस्तु, अनि दक्षिणतिर बग्छ खोला त, अनि उत्तरतिर खोज्न गयो, यो बुद्धि हो? होइन, उल्टो बुद्धि हो नि। ठ्याक्कै यस्तै हो। वास्तविक बुद्धि भनेको के हो त भन्दाखेरि यो जन्म मृत्युको चक्रबाट छुट्नु चाहिँ वास्तविक बुद्धि हो क्या। तर हामीले यस्तो काम गरिरहेका छौँ झन् फस्न खोजिरहेका छौँ। त्यसको उदाहरण बताउँ कुनै? हजुरहरूसँग छ कुनै उदाहरण जन्म मृत्युबाट छुट्नुपर्ने उल्टो काम गरेको? भयो हो, जेनरलमा त त्यही हो। एउटा उदाहरण बुझ्न भन्न खोजेको, जस्तो एउटा उदाहरण चाहिँ हामीले दिनको कम्तीमा 16 माला जप गर र 4 नियम पालना गर, तिमी चाहिँ जन्म मृत्यु चक्रबाट छुट्छौ, यो भन्नुभयो होइन प्रभुपादजीले। यो भन्नुभयो आचार्यले, तिम्रो जन्म मृत्यु चक्रबाट छुट्याउने जिम्मा म लिन्छु भन्नुभएको छ प्रभुपादजीले है। दिनको 16 माला र 4 नियम पालना गर भने होइन। तर हामी के गर्छौँ भन्दाखेरि दिनको 16 माला जप गर्न अल्छी लाग्छ। 16 माला जप गर्ने टाइममा हामी के हेर्छौँ? वर्ल्ड कप हेर्छौँ। अब वर्ल्ड कप हेरेर के फाइदा छ? केही पनि फाइदा छैन। केही समयलाई त वर्ल्ड कप हेर्दा मजा होला, अनि वर्ल्ड कप सकिएपछि के? नथिङ। अब कतिवटा वर्ल्ड कप भयो अहिलेसम्म? अब के भयो त अघिल्लो वर्ल्ड कप हेरेर? केही पनि भएन। तर के हो, हाम्रो बुद्धि यसरी चाहिँ डाइभर्ट भइदिन्छ कि ए हेरो फलानाले पनि हेरिरहेछ, मैले पनि हेरिरहेको छु, फलानाले हेरिरहेछ, फलानाले हेरिरहेछ, आफ्नो त्यहाँनिर समय नष्ट हुन्छ अनि हाम्रो प्रायोरिटीमा पर्दैन। वास्तवमै यही हो के भनेको काम कुरो एकातिर हुन्छ, झोला बोकेर चाहिँ हामी कहाँ गइरहेछौँ? माइततिर। ठ्याक्कै यस्तै हो। वास्तवमा हामीलाई भगवान्तिर हामी डाइरेक्टेड हुनुपर्ने, अर्कोतिर डाइरेक्ट भइरहेको छौँ। अब के भनिएको छ त भन्दाखेरि भगवान्मा शरणागत भयो भने, हजुरको गाउँघरमा धेरैले भन्नुहुन्छ होला, अझ अलिक ओल्ड एजको माताजीहरू, प्रभुजीहरू जो अलि निम्बार्क सम्प्रदायहरू अरू कुन कुन सम्प्रदायमा हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ, भगवान्मा शरणागत हुनुपर्छ बाबु भन्नुहुन्छ होइन। तर वास्तवमा शरणागत भनेको के हो त भन्दाखेरि यो चाहिँ भक्ति विनोद ठाकुरले बताउनु भएको छ कि भगवान्मा चाहिँ एभ्रिथिङ समर्पण हुने। यो चाहिँ भगवत गीताको अध्याय 18 को 66 तात्पर्यमा उहाँले बताउनु भएको छ कि के भनेर बताउनु भएको छ भने भगवान कृष्णमा शरण हुने भनेको चाहिँ आनुकूल्यस्य सङ्कल्प प्रतिकूलस्य वर्जनम भनेको भगवान्लाई जे अनुकूल हुन्छ त्यो काम गर्ने अरे, कृष्णलाई जे जे मनपर्छ त्यो काम गर्ने अरे। कृष्णलाई मुभी हेर्न गएको मन पर्ला आफ्नो भक्त? हजुरलाई के लाग्छ? यसो मुभी हेर्न गयो भने होइन मन पर्छ भगवान्लाई? मनपर्छ? भगवान्ले मुभी हेरेर कुन शास्त्रमा भन्नुभएको छ? छैन। मुभी हेर्ने विषय भगवान्लाई मन पर्दैन, नहेर्ने मन पर्दैन भने भगवान्लाई के मनपर्छ? कीर्तन गर मेरो भन्नुभएको छ। अब बसेर कीर्तन गर्ने, अब एक्लै छ भने एक्लै कीर्तन गर्न पनि सकियो होइन। घरमा एक्लै छ भने त कीर्तन गर्दा हुन्छ नि, कसरी एक्लै हुन्छ र मान्छे? हामीले आँखाले नदेखेका कति जीव त्यहाँ वरिपरि घुमिरहेको हुन्छन्, त्यो जीवहरूले त सुनिरहेको हुन्छन् कीर्तनबाट होइन। ठ्याक्क भगवान्मा घरमा अल्टरमा बसेर ठ्याक्क कीर्तन गर्दा भयो, जस्तो आउँछ त्यस्तो गाउँदा भइगयो। मन्त्र आइहाल्छ हामीलाई, हरे कृष्ण मन्त्र सजिलो सजिलो, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। रोकिएला जस्तो छैन, ठिक छ, गर्नुपर्छ।
यस्तै भगवानलाई अर्को के मनपर्छ? भगवानलाई मनपर्ने चिज के हो अर्को? मेरो लीलाहरू पढुन्, मेरो कथाहरू पढुन्, मलाई मनपर्छ भन्नुभयो कृष्णले, होइन? कृष्णले भगवद् गीताको अन्तिममा हेर्नु है, भगवद् गीता कन्क्लुड गर्ने बेलाको स्टेटमेन्ट के भन्नुभएको छ? कसैले मेरो लीला कथाको चर्चा गर्छ भने त्योभन्दा प्रिय मेरो कोही पनि हुँदैन भन्नुभएको छ। अब भगवानको लीला कथाहरू चर्चा गर्नको लागि हामीले घरमा चर्चा गर्न सक्छौँ, घर परिवारमा। यहाँबाट ठ्याक्क लिएर एउटा कृष्ण बुक, यहाँबाट लिएर कृष्ण बुक लिएर घरमा 90वटा कथा छ, घर परिवार ठ्याक्क बस्ने, अनि बेलुका चाहिँ हरेक दिन परिवारको आफन्त बसेर एकजनाले पढ्ने, अर्कोले सुन्ने, त्यस्तो हुन्छ नि त, होइन? यो स्वस्थानीको महिनामा त्यस्तो हुन्छ क्या घरमा। फेरि अरू महिना फेरि मान्छे मजाले सुत्छ। बेङ्गोलतिर त हरेक दिन हुन्छ, सधैँभरि हुन्छ, अहिले पनि गर्छ घरमा। ठ्याक्क घरमा गृहस्थहरू बेलुका ठ्याक्क बुक लिने, एकछिन कीर्तन गर्ने, होइन? अनि त्यसपछि एउटा एउटा स्टोरी हरेक दिन भन्ने, अनि स्टोरी सुनेर ठ्याक्क सुत्ने। राति स्टोरी सुनेर सुतेपछि राति सपनामा आउँछ प्रेतहरू? आउँदैन। प्रेत पनि आउँदैन, मसान पनि आउँदैन, चोर पनि आउँदैन। के आउँछ चोर? भगवानको जो रक्षा गर्नुहुन्छ नि भक्तको घरमा त कहाँ चोर आउँछ? आउन सक्दैन त्यो। त्यो विधि हामीले गऱ्यौँ भगवानलाई मनपर्छ। भगवानकोमा अफरिङहरू चढायो, होइन? भगवानकोमा भगवानलाई मनपर्ने चिजहरू चढाइदिने, फुलहरू चढायो, होइन? पत्रम पुष्पम फलम तोयम भन्नुभएको छ भगवानले। पत्र भनेको तुलसी पत्र चढाउने भगवानकोमा, कृष्णकोमा। पुष्पम भनेको फुल, तोयम भनेको पानी, पानी त अभाइलेबल हुन्छ जहाँ त्यहीँ। अनि त्यसपछि पत्रम पुष्पम फलम तोयम, फल जहाँ त्यहीँ अभाइलेबल हुन्छ। त्यो अर्पण गर्ने। त्यति अर्पण गऱ्यो भने के हुन्छ? भगवान्सँग प्रेम विकास हुन्छ र प्रेम विकास भएपछि हामीलाई यो बुद्धि नष्ट हुन दिँदैन। बुद्धि नष्ट भएको उदाहरणहरू के के हुन् भन्नु त हजुरहरूले? बुद्धि नष्ट भएको व्यक्तिहरूको उदाहरण आफ्नै कारण। महात्मा गान्धीको प्रसङ्ग आउँछ। महात्मा गान्धीलाई हजुर बाहिर नजानु भनेको थियो अरे, के हुन्छ र भनेर जानुभयो, पछि के भयो थाहा छैन हजुरलाई। यसरी बुद्धि नष्ट हुन्छ। बाटोमा पानी परिरहेको हुन्छ, त्यो खोला तर्न सक्दैन थाहा छ, र पनि जबरजस्ती गाडी त्यो खोलामा हालिरहेको हुन्छ, अनि खोला बगाउँछ कि गाडी। त्यो बुद्धि नष्टको उदाहरण त्यही त हो नि। अब टिकटक बनाउँदाखेरि चाहिँ पछाडि सर्दा सर्दै खोलातिर जान्छ मान्छे, सब बुद्धि नष्टको उदाहरण हो नि। जुन कुरा गर्नु हुँदैन र थाहा छ र पनि गर्छ। अर्को अब यो पनि बुद्धि नष्टको उदाहरण हो। जस्तो यो गर्नु हुँदैन स्मोकिङ, सबैलाई थाहा छ। जाँड रक्सी खानु हुँदैन थाहा छ, तर भिआइपी बसेर जाँड रक्सी खान्छ, ठुल्ठुलो मान्छे बसेर खान्छ, थाहा छ कि उसलाई। अब रिसर्चले के भनेको छ, जाँड रक्सी खायो भने होइन एक थोपा रक्सीले मिलियन्स अफ सेल ड्यामेज हुन्छ, वैज्ञानिकहरूले पत्ता लगाएको छ कि रिसर्च गरेर। त्यो पनि ब्रेनको सेल के, ब्रेनको सेल ड्यामेज हो भने त्यसको एनालाइटिकल पावरहरू घट्छ, विश्लेषण गर्ने क्षमताहरू घट्छ। त्यो थाहा पाए पनि मान्छे के हुन्छ, जाँड रक्सी खाने लाग्छ कि। त्यो के भने बुद्धि भ्रष्टको उदाहरण हो। र कलियुगलाई के भनिएको छ भने कलियुग चाहिँ यो बुद्धि भ्रष्ट हुन्छ अरे, कलियुगको कारणले बुद्धि भ्रष्ट हुन्छ अरे। र कलियुगका जीवहरूमा हामी, हजुर कोही सत्ययुगको हुनुहुन्छ त यहाँ? छैन, हामी कलियुगको हो। कलियुगको व्यक्तिको बुद्धि भ्रष्ट हुन्छ, के कारण? यस सांसारिकताको कारण। र कलियुगको प्रभावबाट बस्ने, कलियुग विशेष गरेर चार ठाउँमा बस्छ। हजुरलाई थाहा छ कलियुग कहाँ कहाँ बस्छ? कलिको अट्याक बढी पर्ने चारवटा ठाउँ छ, थाहा छ? सबैभन्दा बढी यो कथा त हजुर सबैलाई थाहा छ होला। राजा परीक्षितले वार गर्नुभयो कलीसँग, र कली चाहिँ राजा परीक्षितको शरणमा आयो। शरणमा आएपछि ठिक छ तिमी चार ठाउँमा बस्छ भनेर छोडिदिनु भयो। त्यो चार ठाउँ दिनुभएको राजा परीक्षितले कलीलाई दिनुभएको चारवटा ठाउँ चाहिँ को को थियो भने, एउटा ठाउँ भनेको चाहिँ हजुर, एउटा ठाउँ भनेको जहाँ जुवा तास खेलिन्छ त्यहाँ बस्ने अरे कली। जहाँ जुवा तास ग्याम्लिङ हुन्छ त्यो ठाउँमा कली बस्नुहुन्छ। दोस्रो, जहाँ बधशाला छ त्यहाँ कली बस्नुहुन्छ। बधशाला कहाँ कहाँ छ? एभ्रिवेयर। बधशाला भनेको जीवजन्तुको हत्या गरेर त्यसको मासुको कारोबार गर्ने बधशाला। अब बधशाला त प्रायः धेरैजनाको फ्रिज नै बधशाला छ अहिले, समस्या छ। अब कतिपय मान्छेले माछा मासुको फ्याक्ट्री खोलिरहेछ, आफ्नै घरमा बधशाला चलाइरहेछ, कतिले कतिले बधशालाबाट पैसा कमाइरहेछ। त्यहाँ केले अट्याक गर्ने भयो? कलीले अट्याक गर्ने भयो। दोस्रो, तेस्रो के हो? जहाँ चाहिँ नसा पदार्थ, रक्सी होइन, नसा पदार्थ। रक्सी भनेर कहाँ गुड्कालाई छोडिदिने, नसालु पदार्थमा चाहिँ कलीको बास हुन्छ। अब भनेपछि अब यस्तोमा पनि कलीको बास। अब अघि यस्तोलाई थियो, अब यस्तोमा पनि परिसक्यो यस्तो होइन।
यसपछि चिया र कफीमा पनि नसा हुन्छ। चियामा नसा हुन्छ भन्ने उदाहरण छ, थाहा छ हजुरहरूलाई? मैले चियाको बोटमा भनेको होइन, टीमा खानेमा। कसरी भने चिया खाएन भने टाउको दुख्छ। मलाई पनि पहिले दुख्थ्यो चिया खाएन भने, अनि चिया खाएपछि फ्रेस हुन्थ्यो। मैले कुनै अफिसमा काम गरेँ, त्यति बेला मेरो बोसलाई झगडा गर्न थाल्नुहुन्थ्यो चिया दिएन भने, अनि उहाँलाई चिया दियो भने अनि फेरि शान्त, फेरि किन नसा थियो, नपाएपछि उहाँले झगडा गर्न थाल्नुभयो। चिया पनि नसा, कफी पनि नसा हो। हजुर कोही कफी खानुहुन्छ भने 4 बजेपछि कफी खाएर हेर्नु, हजुरको निन्द्रा पछाडि धकेलिन्छ के। त्यो नसा हो र त त्यसले असर गरेन, औषधिको काम गरिरहेछ, निन्द्रा भगाउने औषधि। कति जीवहरू कति पीडित छ होइन, कोही निन्द्रा नलागेर निन्द्रा लगाउने औषधि खाइरहेछ, अनि कोही चाहिँ निन्द्रा भगाउने औषधि खाइरहेछ कफीको रूपमा के। चिया र कफी पनि क्याफिन र टेनिन दुईटा पदार्थ, त्यसले चाहिँ के गर्छ, नसाको काम गर्छ। र चौथो ठाउँ जो कलिले बास गर्ने चौथो ठाउँ भनेको चाहिँ चौथो ठाउँ जहाँ अवैध स्त्री र पुरुषको संसर्ग हुन्छ, जहाँ अवैध स्त्री पुरुषको गतिविधिहरू हुन्छन्, त्यो ठाउँमा चाहिँ कलिको बास हुन्छ। अब हजुरले बुझिहाल्नुभयो कली नभएको ठाउँ कहाँ रहेछ त, एभ्रिवेयर छ कली। अलि मलाई त यतिले त पुगेन सरकार, मलाई यतिले त पुगेन महाराज, यो हजुरको लोकमा कहीँ यो पाइनँ भन्छ कि कलिले। त्यसपछि यी चारवटा चिजमा बस्छ भन्नुभयो, यो चारवटा चिज कहीँ पाएन रे त्यो समयमा, राजा परीक्षितको समयमा। त्यसपछि उहाँले फेरि बोनस दिनुभयो राजा परीक्षितले। के दिनुभयो थाहा छ हजुरलाई? अवैध आर्जनबाट भएको सुनमा दिनुभयो। अब समस्या, अवैध आर्जन भएको सुनमा पनि कलिको बास छ के। अवैध तरिकाले पैसा कमाएर सुन किन्यो, अब फस्यो त्यहाँनिर। भनेपछि हामी यो कलिको अट्याकबाट बच्नको लागि प्रभुपादजी यति धेरै करुणामय हुनुहुन्छ श्रील प्रभुपादजी, उहाँले के गर्नुभयो, यो चारवटा चिजबाट फर्स्टमा मान्छेहरूलाई, जीवहरूलाई बचाउँ भनेर उहाँले चार नियमको उहाँले प्रारम्भ गर्नुभयो। चारवटा नियम के के हो? माछा मासु नखाने, किन एउटा कलिबाट बच्यो। दोस्रो भनेको जाँड रक्सी नसालु पदार्थ नखाने, तेस्रो जुवा तास नखेल्ने, चौथो अवैध स्त्री पुरुष सम्पर्क नगर्ने। कमसेकम यो चारवटा पापबाट कलिबाट जोगियो कि धेरै हदसम्म, कलिबाट धेरै हदसम्म जोगियो भने अब उसले सोच्न सक्यो कि अरू थप। तपाईँ भन्नु न, पानीमा डुबिराखेको मान्छेले प्यारासुट समाउन सक्छ? सक्दैन नि। प्यारासुट समाउनु त ल्यान्डमा हुनु पर्यो नि, अनि तब त उड्न सक्छ होइन। त्यही भएर प्रभुपादजीले जमिनबाट, पानीबाट जमिनमासम्म ल्याइदिनु भएको छ कि चार नियम सिकाएर। यो चार नियमपछि अब हाम्रो हातमा छ, चार नियम पालना गर्ने, अनि त्यस पछाडि कृष्णको नाम हरे कृष्ण महामन्त्रको जपद्वारा भगवत धाम प्राप्त गर्ने अथवा हायर टेस्ट पाउने, भगवान्सँग सम्पर्क गर्ने। अब हजुरलाई थाहा छ, जस्तो तिनवटा चिज अघि भनिएको थियो होइन, नरकका द्वारहरू, काम, क्रोध, लोभ। यो चिजबाट, काम भनेको काम वासना पनि भयो होइन, यो तिनवटा चिजबाट हट्नको लागि चाहिँ यो भजन विधिद्वारा भगवान कृष्णको नाम जप गर्ने, कृष्णको कथा गर्ने, भागवत श्रवण गर्ने, विग्रह सेवा गर्ने, मन्दिरको आरतीहरूमा एटेम्प्ट हुने, यो सबै गर्यो भने के हुन्छ, भगवानको प्रेम प्राप्त हुन्छ र यो कलिको अट्याकबाट बचेर भगवानतिर जान्छ। हामी जानुपर्ने त भगवानतिर नजिक नजिक जानुपर्ने छ। यहाँदेखि कति टाढा होला भगवत धाम? धेरै टाढा छ। तर हामी भगवानले कुन स्पिड लिनुहुन्छ? भगवानले मनभन्दा छिटो स्पिड लिन सक्नुहुन्छ। भगवानले मनभन्दा छिटो स्पिड लिएर भगवानको धाम प्राप्त गर्न सक्छ। कति सजिलो सुविधा, यो अरू कुनै लोकमा यस्तो सुविधा छैन अरे। यसरी भगवानको भजन गरेर हामी जन्म मृत्यु चक्रबाट छुट्ने। सबैभन्दा ठुलो दुःख के हो मानिसको? ठुलो समस्या, ठुलो समस्या, गम्भीर समस्या। हजुर, ईर्ष्या, पैसा कमाउने हो दुःख। पैसा कमाएको व्यक्तिलाई रोग लाग्छ लाग्दैन? लाग्दैन रोग? लाग्छ। म सानो हुँदा यहाँ विराटनगरमा देखेको मेजर मेजर डक्टरहरू सबले शरीर छोड्नुभयो। डक्टरहरू के डक्टरले त शरीर नछोड्नु पर्ने भन्ने लाग्थ्यो कि मलाई, शरीर छोड्नु पर्ने रहेछ। सबैभन्दा ठुलो समस्या चारवटा छ हाम्रो जीवनको, चारवटा समस्या जम्मा, धेरै छैन, अरू त सामान्य हुने समस्या। सबैभन्दा ठुलो समस्या जन्म, मृत्यु, जरा, व्याधि, यो चारवटा चिजले छोड्दैन। यो चारवटा चिजबाट चाहिँ अगाडि बढ्ने, त्यो चारवटा चिजबाट मुक्ति हुनु चाहिँ वास्तविक समस्याको समाधान हो, रियल समस्या। जन्म चाहिँ किन समस्या हो भन्दाखेरि जन्मेकै फसेको हो नि त, हामी जन्मिनु नै यो फसेको हो नि। तर हामीले भजन साधना गऱ्यौँ भने चाहिँ त्यो फसेको हुँदैन क्या त्यो। त्यही भएर हाम्रो आचार्यहरूको जन्मदिनलाई हामी विशेष रूपमा मान्छौँ।
किनभने उहाँको जन्मले चाहिँ के भयो, हामीलाई उहाँले भगवानको ज्ञान दिनुभयो होइन, यो कारण उहाँको जन्म सार्थक भयो। जन्मलाई सार्थक गर्न सक्यो भने जन्म राम्रो हो, जन्मलाई सार्थक गरेन पशुको जस्तो जीवन बितायो भने पशुले के गर्छ, चारवटा चिज होइन, पशुको जस्तो जीवन महाभारतमा भनिएको छ, चारवटा चिज होइन, आहार, निन्द्रा, भय, मैथुन। यो चारवटा चिज चाहिँ मात्रै जीवन त पशुको जीवन भयो होइन, यही मात्रै जीवन गर्यो भने जन्मको केही अर्थ भएन। त्यसपछि अर्को मृत्यु। मृत्यु एकदम कठिन हो व्यक्तिहरूलाई, सबै मान्छे मृत्युसँग डराउँछ। मृत्युसँग नडराउने को होला? सबै डराउँछ। किन डराउँछ भन्दा मृत्यु यसरी आउँछ थाहै छैन। दोस्रो समस्या मृत्यु। मृत्युको बेला त 40,000 बिच्छीले टोक्छ अरे, तर भजनमा लागेको व्यक्तिलाई मृत्यु पनि के हुन्छ, यो गाईको खुरको खुट्टा जस्तो हुन्छ अरे। अरूको लागि भवसागर, भक्तको लागि गाईको खुट्टा जस्तो, गाईको खुरमा जमेको पानी जस्तो हुन्छ अरे, सजिलै तर्न सकिन्छ। त्यसपछि जरा, जरा भनेको वृद्धावस्था। वृद्धावस्था कति कठिन हुन्छ। यहाँ एकजना दुईजना मैले न्युजमा हेरेको, श्रीमान श्रीमती हुनुहुँदो रहेछ, छोराछोरी बाहिर बस्ने, अनि श्रीमतीलाई क्यान्सर भएछ, श्रीमानलाई प्रोस्टेट भएछ, अनि त्यसपछि उहाँहरू दुईजनै कोसीमा हाम फाल्यो, सँगै गएको रे, सँगै जान्छ। त्यसरी एकजनाको सब भेटेन, एकजनाको भेटो, अब सँगै जाला जाँदैन, किनभने आत्महत्या गर्नेले अगाडिको गति नै पाउँदैन होइन। र के बताइएको छ भने अब अहिले यो किन भइराखेको छ भन्दाखेरि कलिको प्रभावले हाम्रो बुद्धि भ्रष्ट भइरहेछ। बुद्धि भ्रष्ट भएपछि यसलाई वेस्टर्न फिलोसोफीले यसलाई चाहिँ हजुरले इन्टरनेटमा सर्च गर्न सक्नुहुन्छ, भायोडिजम अथवा निहिलिजम भन्छ यसलाई। भनेको विचार शून्य, संसारमा विचारै छैन रे, खाओ पियो इन्जोय गरो, मरेपछि जिरो भन्छ के। अब मरेपछि जिरो हुन्छ, मरेपछि जिरोमा जान्छ भनेपछि मरो सक्यो समाधान भयो भन्छ नि, तर त्यो होइन। वास्तवमा के हुन्छ, मरेपछि पनि हाम्रो जीवन रहन्छ। किनभने जीवनको स्रोत के हो? के हो जीवनको स्रोत? भगवान होइन, होइन, त्यो त स्रोत त उद्देश्य चाहिँ भगवान प्राप्ति। जीवनको स्रोत जीवन नै हो के भनेको एउटा जीवनबाट फेरि अर्को जीवन आउँछ। तर जो भजन भक्तिमा जान्छ, भगवत प्राप्ति गर्छ, उसको चाहिँ जीवन भगवत धाममा कन्टिन्यू हुन्छ, यहाँ चाहिँ कन्टिन्यू हुँदैन। तर यो के हुन्छ, कोही मान्छेले आत्महत्या गर्यो ल मुक्ति पाए हुँदैन, फेरि उसको जीवन सुरु हुन्छ क्या, फेरि अर्को शरीर पाउँछ। उसले अझ आत्महत्या गरेको त बिचमा उसको जति अवधि बाँच्ने उसको आयु थियो त्यति अवधि बिचमा शरीर नपाई प्रेत भएर बस्छ अरे बिचमा। अनि त्यसपछि अब तिर्खा लाग्छ, पानी पनि छ, खाने उपाय छैन, हेर्नु भोक पनि लाग्छ, खाने उपाय छैन, होइन। त्यही भएर व्यक्तिहरूले यस्तो चिजहरूमा लाग्दैन, मान्छेहरू भक्त चाहिँ लाग्दैन। त्यही भएर हाम्रो जीवनको वास्तविक उद्देश्य भगवान प्राप्ति हो। भगवान प्राप्ति गर्नका लागि हामीलाई क्रोध, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य छवटा चिजले अवरोध सिर्जना गर्छ। यो छवटा चिजबाट ओभरकम हुने उपाय भनेको चाहिँ के हो भन्दा भजन विधि, भागवत श्रवण, श्रीमद् भागवत है। श्रीमद् भागवत महापुराणमा, महापुराणको दोस्रो श्लोकमै बताइएको छ कि यो चाहिँ के हो, यो भागवत पुराणले चाहिँ निर्मत्सर बनाउँछ अरे। सबैभन्दा जटिल चिज चाहिँ काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यमा सबैभन्दा जटिल चिज मत्सर्य हो, ईर्ष्या, ईर्ष्या गर्ने बानी। त्योबाट पनि भागवत श्रवणद्वारा चाहिँ व्यक्तिले मुक्ति पाउँछ अरे। भागवत श्रवणद्वारा मत्सर्यबाट पनि मुक्ति पाउँछ अरे। अनि अन्तिममा व्यक्तिले के हुन्छ त, भगवत धाम पाउँछ। तपाईँलाई 0% मात्रै क्रोध भयो, 0% मात्रै लोभ भयो, अलिकति थोरै होइन, 0.1% मात्रै मत्सर्य भयो, ईर्ष्या भयो भने भगवत धाम पाउँदैन के। बाफरे कृष्णले कस्तो राम्रो लुगा लगाएको, म पनि लाउने पर्यो भन्ने जस्तो आयो भने मात्रै पाएन के भगवत धाम। किन व्यक्तिले आफूलाई भगवान देख्न थाल्यो नि त। वास्तवमा व्यक्ति के हो? भगवानको सेवक हो। हामीले स्वीकार गरे पनि नगरे पनि चैतन्य महाप्रभुले के भन्नुभएको छ? जीवेर स्वरूप है नित्य कृष्ण दास। जीव चाहिँ कृष्णको दास हो। तर व्यक्तिलाई के हुन्छ, ए म कहाँ कृष्णको दास र, म त आफ्नै दास हो, म दास राख्ने मान्छे हो भन्छ कि। भनेको मतलब त्यो भावनाबाट के हुन्छ, भगवान प्राप्ति हुँदैन। तर हामीले नाम जप गर्दै गयो भने हाम्रो चेतना शुद्धि हुन्छ। र यसबाट के निष्कर्ष भयो, हामीले भगवत प्राप्ति केबाट गर्ने रहेछ? चेतनाबाट। हाम्रो चेतना कृष्ण चेतना बनायो भने हामीलाई भगवत प्राप्ति गर्न सकिन्छ। हजुरलाई केही प्रश्न छ? पक्कै पनि केही प्रश्न? यति धेरै कन्ट्रोभर्सी भनिएको छ, केही न केही प्रश्नहरू त हुनु पर्यो। हरे कृष्ण, हरे कृष्ण प्रभु। हजुर हजुर।
फरक छ। हरि बोल। धेरै राम्रो क्वेसन हो। प्रभुजीले के भन्नुभयो भने, हजुरहरूले प्रभुजीले भनेको पक्कै सुन्नु भएन यता पछाडि। उहाँले के क्वेसन गर्नुभयो भने, जसको भगवानको अगाडि डेथ हुन्छ उसको गति राम्रो हुन्छ भन्यो होइन। भनेपछि जसरी श्रील हरिदास ठाकुर नामाचार्य उहाँले चाहिँ श्री चैतन्य महाप्रभुको काखमा शरीर छोड्नुभयो, त्यसरी नै एकजना असुरले पनि भगवानको काखमा शरीर छोड्नु भएको छ। को थाहा छ हजुरहरूलाई? हिरण्यकश्यपले होइन। उहाँको चाहिँ गति के भयो भन्नुभएको छ। र यसलाई चाहिँ खास हिरण्यकश्यपको कहानी चाहिँ श्रीमद् भागवतको तेस्रो स्कन्धबाट सुरु हुन्छ। र उहाँको हिरण्यकश्यपको संसारका जति पनि देवताहरू हुनुहुन्छ उहाँहरूको मम्मी चाहिँ दिति हुनुहुन्छ होइन, र असुरहरूको मम्मी चाहिँ अदिति हुनुहुन्छ। र अदितिबाट उहाँको जन्म भएको थियो हिरण्यकश्यपको। र त्यो क्रममा चाहिँ उहाँको बुवा चाहिँ कश्यप मुनि हुनुहुन्थ्यो, कश्यप ऋषि हुनुहुन्थ्यो। र उहाँले चाहिँ के भन्नुभयो, तिम्रो गर्भबाट अब यो गलत समयमा गर्भधारण भएको थियो, साँझको समयमा, र तिम्रो गर्भबाट अब असुरको जन्म हुन्छ, तर उनीहरू चाहिँ भगवानको हातबाटै 3 जन्म जन्मिन्छ र ऊ चाहिँ के हुन्छ, भगवानको हातबाटै उसको वध हुन्छ भन्नुभएको थियो कि। र त्यही अनुसार चाहिँ भगवानले नै वध गर्नुभयो। र भगवानले वध गर्नुभएको उहाँको ड्युटी नै के थियो, 3 जन्म लिदिने। 3 जन्म लिएपछि अझै उहाँको एक जन्म बाँकी थियो नि त होइन। त्यसपछि हिरण्यकश्यपु पछि अझै 2 जन्म बाँकी थियो। यता कृष्ण अवतारमा चाहिँ कंस र सरी के अरे कंस र सरी शिशुपाल र दन्तवक्र हुनुभयो यता कृष्ण लीलामा। अनि उहाँ चाहिँ रावण र कुम्भकर्ण, रावण र कुम्भकर्ण हुनुभयो रामलीलामा। अनि उता चाहिँ हिरण्यकश्यपु र हिरण्याक्ष हुनुभयो। र उहाँको चाहिँ फरक छ। तर जब उहाँले चाहिँ यता आफ्नो यहाँ सक्नुभयो, यहाँ भगवानको कृष्णको लीलामा सक्नुभयो, त्यसपछि चाहिँ शिशुपाल र दन्तवक्र कहाँ जानुभयो, ओरिजिनल फर्ममा भगवानको शरीरमा प्रवेश गर्नुभयो होइन। उहाँहरू भनेको उहाँले चाहिँ भगवानको धाम प्राप्त गर्नुभयो। उहाँहरूले पनि धाम प्राप्त गर्यो। तर उहाँहरूको चाहिँ केस अलिकति फरक थियो। उहाँले चाहिँ भगवान्सँग चाहिँ, भगवान्लाई पनि त विभिन्न रसहरू आस्वादन गर्ने इच्छा हुन्छ, वीर रस आस्वादन गर्नुपर्ने भएकोले भगवान्ले चाहिँ हिरण्यकश्यपु र हिरण्याक्षको यो लीला गर्नुभयो। भगवान्लाई पनि फाइट खेल्न मन लाग्छ, अनि फाइट कोसँग खेल्ने, जो पायो त्यससँग खेल्ने कुरो भएन, अलिकति आफ्नै शक्ति दिएर उसलाई शक्तिशाली बनाएर उसँग फाइट गर्नुभएको हो। र उहाँले पनि नराम्रो पाएन, उहाँ त जय विजय थियो नि त ओरिजिनल्ली, पछाडि पायो। त्यही भएर भगवान्को चरणमा डेथ हुने, भगवान्लाई देखेर डेथ हुने, महाभारतमा जतिजनाको डेथ हो अथवा शरीर छोडो, उहाँहरू सबैको राम्रो गति भएको छ महाभारतमा। हामीले देख्दा पो भगवान्ले मार्नुभयो, भगवान् कति खराब भन्यो होइन, तर उहाँले सबैले भगवत धाम प्राप्त गर्यो। किन भगवान् कृष्णको अगाडि डेथ हुनेको, भगवान् कृष्णलाई स्मरण गरेर डेथ हुनेको कति राम्रो हुन्छ शरीर त्याग गर्नेको। हरे कृष्ण। श्रील प्रभुपाद की जय। यता माताजीहरूको प्रश्न छ कि? प्लिज।